Let us start with the third ratio. Third broad ratio भित्र हाम्रो पऱ्यो के भनेर भन्दा कभरेज रेसियो। यहाँ हामीले के हेर्छौँ त कभरेज रेसियोमा? We look at this ratio are calculated, लेखौँ है, to know the soundness of the entity to cover the claim of creditors, comma preference shareholders, etc. Let me dictate. These ratios are calculated to know the soundness of the entity to cover the claim of creditors, comma preference shareholders, etc. Generally, बुझौँ है, these two ratios are looked at by banking and financial institution लाई हामीले BFI पनि भन्छौँ, banking and financial institution, before sanctioning loan. Generally, these two ratios are looked at by BFIs. BFI भनेको banking and financial institution before sanctioning loan. Loan तपाईको स्वीकृत गर्नुभन्दा पहिला तपाई लोन लिन जानुभयो भने पनि अथवा तपाई लोन म्यानेजर हुनुभयो अरे कुनै पनि ब्याङ्कको भन्यो भने यो दुईटा रेसियो हेर्नुहोस् भन्ने कुरोहरू भयो। वान is तपाईँको चाहिँ ISCR, interest service coverage ratio, that is ISCR. यो हाम्रो के हुन्छ त भनेर भन्दाखेरि अर्को छ तपाईँको चाहिँ हाम्रो डेप्ट सर्भिस कभरेज रेसियो, यो के हो? DSCR। यो कसको लागि तपाईँको हेरिन्छ भनेर भन्दाखेरि this is generally looked for OD loan. OD भनेको ओभरड्राफ्ट लोनको लागि हेरिन्छ। यो लुक्ड फर टर्म लोनको लागि के हेरिन्छ? DSCR हेरिन्छ। केही थाहा छ तपाईँहरूलाई what is overdraft loan, what is term loan? यो पनि त आफूसँग नभएको पैसा पाउँछ नि टर्म लोन पनि। बुझौँ है कुरा के छ ओभरड्राफ्ट र तपाईँको टर्म लोनमा फरक भन्ने कुराहरू थोरै मैले भन्न चाहेँ। एउटा भने मैले के भन्दाखेरि टर्म लोन, यो तपाईँ के भन्ने हो भन्दाखेरि ओभरड्राफ्ट लोन। मानौँ तपाईँले के गर्नुभयो अरे भन्दाखेरि ओडी फ्यासिलिटी लिने कि टर्म लोन लिने भन्ने कुरोहरू भयो। के हुन्छ भनेर भन्दा 50 लाखको है, दुइटै कुरा गरेँ, ओडी पनि 50 लाखको, टर्म लोन पनि 50 लाखको भन्ने कुरोहरू भयो। यहाँ तपाईँको ओडीको केसमा के हुन्छ भनेर भन्दाखेरि तपाईँले 50 लाखको ओडी लिनु भन्नुको मतलब तपाईँलाई 50 लाख रुपियाँ ब्याङ्कले दिने भन्दा पनि के दिने हो भनेर भन्दाखेरि you will be provided limit of 50 lakh, 50 लाखको लिमिट दिन्छ तपाईँलाई। लिमिट भने के हो भनेर भन्दाखेरि तपाईँले 50 लाख भित्र रहेर जति पनि पैसा के गर्नु पाउनुहुन्छ भन्दाखेरि विथड्र गर्न पाउनुहुन्छ भनेर भन्यो। अब it's your discretion कि तपाईँले यो 50 लाख लिमिट मध्येमा कति चलाउने तपाईँको कुरा हो। जस्तै 50 लाखमा 10 लाख चलायो भने 10 लाखको मात्र ब्याज लाग्ने भयो, 15 लाख चलायो भने के हुने भयो भनेर भन्दाखेरि 15 लाख पाउने भयो। नर्मल ब्याङ्क खाता जस्तै हुने भयो तपाईँको यो ओडी लोनको खाता पनि। के हुन्छ त भनेर भन्दाखेरि तपाईँको पैसा हुँदाखेरि के गर्ने भन्दाखेरि त्यो ओडी खातामा पैसा हालिदिने, पैसा चाहिएको बखतमा हामीले के गर्ने भन्दा त्यही खाताबाट झिकिदिने। नर्मल खातामा के हुन्थ्यो भन्दाखेरि यदि लोन होइन अरे, नर्मल खातामा तपाईँले के गर्नुहुन्छ भन्दा त्यस्तै गर्नुहुन्छ नि त, पैसा हाल्ने झिक्ने नै काम गर्नुहुन्छ नर्मल ब्याङ्क खातामा। तर त्यहाँ ब्याङ्कले पैसा पेमेन्ट चाहिँ कहिले मात्र गरिदिन्छ भनेर भन्दाखेरि ब्याङ्कले पैसा पेमेन्ट तब मात्र गर्छ जब तपाईँको ब्याङ्क खातामा के छ भन्दाखेरि एभाइलेबल ब्यालेन्स छ, डिपोजिट छ भने नै पैसा तपाईँको पेमेन्ट गरिदिने भयो ब्याङ्कले, होइन भने नि के गर्दैन भन्दा पेमेन्ट गर्दैन। तर यो ओडी खातामा के हुने भयो भनेर भन्दा यो ब्याङ्कले तपाईँलाई एउटा फेसिलिटी दियो, दो तपाईँको ब्याङ्क खातामा पैसा नभए तापनि 50 लाखसम्मको सुविधा हामीले दिएको छौँ। 50 लाखसम्म तपाईँको माइनसमा जाँदाखेरि पनि के गरिदिन्छौँ भन्दा हामीले पेमेन्ट गरिदिन्छौँ भनेर भन्नुभयो। भनेपछि here तपाईँको ब्याङ्कले के दिने होइन भनेर भन्दाखेरि 50 लाख रुपियाँ नै सुरुमा दिने होइन, 50 लाखको तपाईँलाई के दिने हो, लिमिट दिने हो। अब त्यो 50 लाखको लिमिटभित्रमा तपाईँले कति चलाउने त्यो तपाईँको मर्जी हो। मैले भनिहालेँ एकैचोटि 50 लाखको लिमिट पाउने बित्तिकै 50 लाख झिक्ने पनि पाइयो, 50 लाख तपाईँको लिमिट लिएर अहिले तपाईँको 10 मात्र चलाउँछु भन्न पनि पाइयो, फेरि अहिले 10 चलाएर फेरि भोलिपल्टै मसँग पैसा एक्सेस भयो अरे मैले फिर्ता गर्छु भन्न पनि पाइयो, कतिको 2 लाख 3 लाख। तपाईँको रनिङ खाता हो यो भने के भनेर भन्दा नर्मल ब्याङ्क खाता जस्तै हो। यहाँ हाम्रो के हुन्छ भन्दा जतिको तपाईँले पैसा चलाउनु भएको छ अन क्रेडिट साइड भने के भनेर भन्दाखेरि नेगेटिभ साइड भनौँ न, कति पैसा चलाउनु भएको छ डेली रूपमा त्यसमै तपाईँ के हुन्छ भन्दा ब्याज लाग्छ। 10 लाख चलाउनु भयो भने 10 लाखमा ब्याज लाग्ने भयो, 2 लाख चलाउनु भयो 2 लाखमा ब्याज लाउने भयो, होइन 50 लाख चलाउँछु भने पनि 50 लाखकै तपाईँको ब्याज लाग्ने भयो। तर यता टर्म लोनमा के हुन्छ भन्दा त्यस्तो हुँदैन। 50 लाख यदि यहाँ त लिमिट पाइएको थियो भन्यो भने तपाईँले टर्म लोन लिनुभयो भने सुरुमा ब्याङ्कले कति स्याङ्सन गरिदिन्छ तपाईँलाई भन्दाखेरि 50 लाखै स्याङ्सन गरिदिन्छ। इनिसियल्लीमै के गर्छ, 50 lakhs is provided to loanee, जसले लोन लिएको छ उसलाई इनिसियल्ली नै के गर्यो भन्दाखेरि 50 लाख रुपियाँ तपाईँको लिने भयो। अब यो 50 लाखलाई हाम्रो के गरिदिन्छ भन्दा ब्याङ्कले एउटा टर्म्स एन्ड कन्डिसन बनाएर टर्म्स एन्ड कन्डिसनभित्र रहेर तपाईँले के गर्नुपर्छ भन्दाखेरि उसले भनेको इन्स्टलमेन्टहरूलाई रिपे गर्दै गर्दै के गर्नु पर्यो भन्दाखेरि जानु पर्यो। ठिक छ, त्यही तपाईँको चाहिँ हाम्रो इन्स्टलमेन्ट्सहरू के गर्नु पर्यो भन्दा रिपे गर्नु पर्यो। अब भन्नुहोस्, मानौँ मैले के गरेँ अरे भन्दा ओडी लोनमा कतिको लोन लिएको रहेछु भनेर भन्दाखेरि let us से 50 लाखको लिमिट हो अरे, 40 लाख चलाएको छु अरे। अहिले कति चलाएको छु भन्दाखेरि 40 लाख चलाएको छु भनेपछि ब्याज कतिमा लाग्छ, 50मा लाग्छ कि 40मा लाग्छ होला? 40मा लाग्छ। मानौँ तपाईँले मैले ब्याज तिर्नुपर्ने हो, तिरिनँ अरे कुनै महिनाको, ठिक छ, ओडीमा 40को मात्र चलाउनु भयो, तपाईँले ब्याज तिर्नु भएन अरे। अब ब्याङ्कले तपाईँलाई फोन गर्छ कि गर्दैन होला ब्याज तिर भनेर यो केसमा
त्यो 50 लाख म पठाउँछु।
भन्दाखेरि अभियसली के गर्दैन भनेर भन्दा फोन गर्दैन। किन गर्दैन तपाईँको चाहिँ भन्दाखेरि मानौँ मैले ब्याज महिना महिनामा तिर्नुपर्ने हो भने तापनि यदि तपाईँले 40 लाखको मात्र लोन लिनुभएको छ, चलाउनु भएको छ, तिर्नु भएन भने नि मानौँ त्यो महिनाको ब्याज खप्ट्यो अरे, खप्टेर कति भयो 1 लाख थप्यो अरे, थपेर कति भयो 41 भयो। के भयो त 41 भएर 50 भित्र छ कि छैन? छ। फेरि अर्को महिना पनि तिर्नु भएन अरे, मानौँ ब्याजमा पनि ब्याज थपिँदाखेरि 1.1 लाख भयो, कति भयो 42.1 लाख भयो। फेरि फोन आउँछ? आउँदैन। अब कहिले फोन आउन सुरु हुन्छ भन्दा जब तपाईँको चाहिँ सावा प्रिन्सिपल रकम र ब्याजहरू एकुमुलेट हुँदाखेरि अब 50 लाख पुग्यो अरे, अब फोन आउँछ कि आउँदैन भन्दाखेरि अब आएको आइ आएको आइ, त्यसपछि त तपाईँ के छ भनेर भन्दाखेरि तिर कि तिर भनेर भन्न थाल्छ उसले, के भन्दा ताकेता लाउन थाल्छ। किन भन्दा अब तपाईँको के भइदियो भनेर भन्दा मानौँ 50 लाख भन्दा पनि ज्यादा हाम्रो लिन पर्ने तपाईँको केही रकम आयो भने ब्याङ्कले के भन्छ भन्दा now it's over due भनेर भन्छ। ओभर ड्यू भने हुनुपर्ने भन्दा नि ओभर भइसक्यो, 52 लाख भयो भने कति ओभर ड्यू भयो? 2 लाख रुपिस ओभर ड्यू भयो। तर यता भन, अब यता तपाईँले एक किस्ता नतिर्नुहोस्, के हुने भयो भन्दा त्यहाँबाटै फोन आउन सुरु हुन्छ तपाईँको चाहिँ टर्म लोनमा। किन भनेर भन्दा यहाँ त तपाईँको चाहिँ सुरुमा नै तपाईँले 50 लाख लिइसक्नुभयो, फुल्ली चलाइसक्नुभयो भनेपछि के हुने भयो त भनेर भन्दाखेरि तपाईँलाई यहाँ जेनरली के हुने भयो भनेर भन्दाखेरि किस्ता नतिर्ने बित्तिकै फोन आउने भयो। त्यहाँ लिमिटको कुरै छैन, तपाईँको चाहिँ टर्म्स एन्ड कन्डिसन को मुताबिक नतिर्ने बित्तिकै के हुन्छ भन्दाखेरि त्यहाँ तपाईँको फोन आउन सुरु हुन्छ। तपाईँले के गर्नु पर्यो, किस्ता हाल्नु पर्यो, हाल्नु पर्यो भन्ने हुन्छ। तर यहाँ फोन कहिलेसम्म आउन्न भन्दा यदि तपाईँको चाहिँ प्रिन्सिपल प्लस इन्ट्रेस्ट जोड्दाखेरि विदिन the limit छ भने पनि तपाईँको चाहिँ फोन आउने भएन। गद्दी पोइन्ट भनेपछि दुइटामा डिफ्रेन्स बुझ्नुभयो होला। यो के हुन्छ त भन्दाखेरि जेनरली टर्म लोन के को लागि फाइनेन्सिङ हुन्छ भन्दाखेरि फाइनेन्सिङ फर प्रोजेक्ट, नयाँ प्रोजेक्टको लागि अथवा तपाईँको फिक्स एसेट्सहरू किन्नको लागि तपाईँको चाहिँ के हो भन्दाखेरि टर्म लोन हामीले लिन्छौँ। नयाँ बिल्डिङ बनाउनु पर्यो अरे, नयाँ तपाईँ के गर्नु पर्यो अरे भनेर भन्दाखेरि एउटा प्रोजेक्ट मैले इन्भेस्ट गरेँ अरे, लङ टर्म प्रोजेक्ट भन्यो भने नै हाम्रो जेनरली टर्म लोनको फाइनेन्सिङ हुन्छ। भन्यो भने नै यसलाई ओडी लोनलाई हामीले के पनि भन्छौँ, वर्किङ क्यापिटल फाइनेन्सिङ पनि भन्छौँ। वर्किङ क्यापिटल फाइनेन्सिङ भने यहाँ चाहिँ तपाईँ के हुन्छ भन्दा स्टक किन्नको लागि, सामान किन्नको लागि। यता फिक्स एसेट भन्दाखेरि भन्नुहोस् त दुइटै एसेट हो नि, प्रोजेक्ट भने पनि काहीँ इन्भेस्टमेन्ट हो, यो तपाईँको चाहिँ फिक्स एसेट भने इन्भेस्टमेन्ट हो। तर यो कस्तो इन्भेस्टमेन्ट हो भन्दा this is non current investment अथवा लङ टर्म इन्भेस्टमेन्ट हो। यो ब्यालेन्स सिटमा यो कहाँ देखिन्छ? नन करेन्ट अथवा लङ टर्म इन्भेस्टमेन्ट हो भने वर्किङ क्यापिटल फाइनेन्सिङ भनेको तपाईँले सामान किन्नको लागि अरे अथवा डेप्टरको पैसा अलिकति होल्ड भएर बस्यो भनेर भन्यो भने त्यसलाई तपाईँ के गरोस् भनेर भन्दाखेरि रोटेसन मिलाओस् भनेर भन्नको लागि हामीले के गर्छौँ भन्दाखेरि वर्किङ क्यापिटल फाइनेन्सिङ भन्दाखेरि यो कुन साइडमा देखिन्छ भन्दाखेरि यता तपाईँको चाहिँ यो वर्किङ क्यापिटल फाइनेन्सिङ यता मेरो ब्यालेन्स सिटमा सोर्सेस अफ फन्डमा के हुने भयो भन्दाखेरि सर्ट टर्म लोन भयो भने उता तपाईँको ब्यालेन्स सिटमा पनि यो कसको लागि हो भनेर भन्दाखेरि सर्ट टर्मैको लागि हो भनेर हामीले भन्नु पर्यो। That is तपाईँको करेन्ट साइडमा सर्ट टर्म पर्पसको लागि भनेर भन्छौँ। भनेपछि सर्ट टर्म भनेको working capital financing OD loan कति वर्षको लागि हुन्छ भन्दा जेनरली एक वर्षको लागि हुन्छ। तपाईँले हरेक वर्षै पछि के गर्नुपर्छ, फेरि त्यो ओडीलाई रिन्यू गर्दै जानुपर्छ। तर टर्म लोनमा रिन्यू भन्ने कुरा हुँदैन। भनेपछि बुझ्नुहुन्छ कुरो के हो त भनेर भन्दा तपाईँले यो लजिक के हो भन्दाखेरि सोर्सेस अफ फन्ड कस्तो लिने त भन्दा तपाईँको पर्पस जस्तो हो त्यस्तै खाले लोन लिनुहोस् भनेर हाम्रो ब्याङ्कले भन्छ। भने के हो भन्दाखेरि यदि तपाईँले मानौँ मैले के गरेको छु भन्दाखेरि जस्तै ब्यालेन्स सिटमा हेर है, लोन दुई प्रकारको भयो भने मैले this is तपाईँको चाहिँ यता के हो भन्दा इक्विटी एन्ड लाइबिलिटीलाई हामीले फाइनेन्समा के भन्छौँ, सोर्सेस अफ फन्ड भन्छौँ। यता एसेट साइडलाई के भन्छौँ, एप्लिकेसन अफ फन्ड भनेर भन्छौँ। पछि हामीले वर्किङ क्यापिटल म्यानेजमेन्ट भन्ने एउटा टपिकै छ केमा भनेर भन्दा फाइनेन्सभित्र जस्तो तपाईँको चाहिँ सोर्सेस अफ फन्ड हो त्यस्तै तपाईँको एप्लिकेसन हुनु पर्यो अरे। जस्तै टर्म लोन भने के हो अरे भन्दाखेरि लङ टर्म भयो, this is non current लाइबिलिटीभित्र पर्छ, ठिक छ। यो लङ टर्म प्रयोजनको लागि तपाईँले लिनुभएको भए यसको फाइनेन्सिङ पनि कहाँ हुनु पर्यो भन्दा लङ टर्म पर्पसको लागि हुनु पर्यो अरे। भन्नुको मतलब यसको फाइनेन्सिङ कहाँ हुनु पर्यो, फिक्स एसेटमा। फिक्स एसेट भने के हो भन्दाखेरि हामीले के भनेर पढेको थियौँ भन्दा fix assets are the asset which are held for use generally more than तपाईँ के भन्दाखेरि 1 इयरभन्दा बढी हुनुपर्छ, ट्यान्जिबल हुनुपर्छ भनेर पढ्यौँ। भनेपछि यसको फाइनेन्सिङ पनि लङ टर्म हुनु पर्यो अरे अथवा फिक्स एसेटको लागि हुनु पर्यो अरे, प्रोजेक्टको लागि हुनु पर्यो अरे, जुन के हुन्छ भनेर भन्दा एकभन्दा बढी वर्ष चल्छ भनेर भन्नु पर्यो। भनेपछि यता ओडी लोन कहाँ देखिन्छ फेरि, this is short term loan. Short term भन्नुको मतलब एक वर्षभित्रमा हो भने चाहिँ हामीले कहाँ देखाउँछौँ होला, करेन्ट लाइबिलिटीभित्र देखाउँछौँ होला। करेन्ट लाइबिलिटीमा देखाउने बित्तिकै यसको फाइनेन्सिङ पनि कसको लागि हुनु पर्यो, करेन्ट एसेटकै लागि हुनु पर्यो। भनेपछि यसको फाइनेन्सिङ कसको लागि हो भन्दा इन्भेन्ट्री स्टकको लागि हो। केही गरेर डेप्टरको रूपमा पैसा अड्केर बस्यो भन्यो भने नै त्यसको रोटेसन कसले दिन्छ भन्दाखेरि करेन्ट लाइबिलिटीले दिन्छ। भनेपछि यसको फाइनेन्सिङ यता हुने भयो भन्ने कुरो आयो, बुझिन्छ कुरो। उहाँ हामीले पढ्ने भनेको नि के हो भन्दाखेरि त्यही वर्किङ क्यापिटल म्यानेजमेन्टमा जस्तो सोर्सेस अफ फन्ड उस्तै तपाईँ के भन्दाखेरि एप्लिकेसन होस् भनेर हामीले बुझ्नु पर्यो। तपाईँलाई लोन म्यानेजरले अथवा रिलेसनसिप म्यानेजरले के भन्छ भनेर भन्दा सुरुमा आउने बित्तिकै लोन के को लागि हो भनेर सोध्छ उसले। लोन के को लागि हो भन्ने बित्तिकै मैले घर बनाउन हो भने उसले कतातिर जाने भयो, टर्म लोनतिर जाने भयो। होइन, मेरो बिजनेसमा चाहियो पैसा, त्यही कारणले गर्दाखेरि हो भनेर भन्यो भने उसले के माग्नु भयो? ओडी लोन तपाईँको चाहिँ पाउनु भयो। ठिक छ। अब यहाँ हामीले कुरा गरौँ के को भनेर भन्दाखेरि मैले भनिहालेँ, यो यावत कुराहरू मैले लेखेपछि हाम्रो ब्यालेन्स सिटमा क्याटेगोराइजेसन कहाँ हुने भयो भन्दाखेरि categorize in non current liability over here. OD loan चाहिँ कहाँ क्याटेगोराइज हुने भयो? करेन्ट लाइबिलिटीमा क्याटेगोराइज हुने भयो। ठिक छ, केही डिफरेन्स मैले भने है। अब आउनुहोस्, यहाँ हाम्रो भनेपछि के हुने रहेछ त भन्दाखेरि टर्म लोनमा दुईटा चिज तिरिन्छ अरे। टर्म लोनमा दुईटा चिज के तिरिन्छ भन्दा हरेक किस्ता तिर्दाखेरि मैले के तिर्छु भन्दा हरेक इन्स्टलमेन्ट भनिरहँदाखेरि इन्स्टलमेन्टमा त दुईटा चिज तिरिन्छ, एउटा प्रिन्सिपल पनि तिरिन्छ, अर्को के इन्ट्रेस्ट पनि तिरिन्छ। तर ओडी लोनमा हाम्रो के हुन्छ भन्दाखेरि यो त रनिङ खाता हो, कति तपाईँको इन्ट्रेस्ट तिर्यो कति तपाईँको चाहिँ हाम्रो प्रिन्सिपल तिर्यो भन्ने नै छैन। यसमा त तपाईँको कहिले मेरो 50 लाखै चल्ला होइन, पैसा मेरो तपाईँको बिजनेसबाट कहीँबाट डेप्टरबाट पैसा आयो, मैले स्वाट्टै तपाईँको 50 लाखै घटाउनु पनि सक्ने भयो। ठिक छ, यहाँ कति पेमेन्ट भएको भन्ने कुरो हामीले हेर्ने भएन। त्यही कारणले गर्दा ओडी लोनको लागि हामीले के हेर्छौँ भनेर भन्दा इन्ट्रेस्ट तिर्न सक्छ कि सक्दैन भनेर हेर्छौँ मात्र, किन भन्दा यहाँ तपाईँको प्रिन्सिपलको कुरै आएन। तर हाम्रो टर्म लोनको केसमा इन्ट्रेस्ट मात्र पुग्दैन है, यहाँ त तपाईँको चाहिँ टर्म्स एन्ड कन्डिसनमा इन्स्टलमेन्ट तिर्न सक्छ कि सक्दैन भन्दाखेरि हामीले टर्म लोनमा के हेर्नु पर्यो भन्दाखेरि इन्ट्रेस्टको साथसाथै प्रिन्सिपल रिपेमेन्ट उसले गर्न सक्छ कि सक्दैन भनेर हामीले हेर्ने भयौँ टर्म लोनको केसमा। बुझिन्छ कुरो? अब यही लजिकलाई आधार मान्दै हाम्रो के गर्नु पर्यो भनेर भन्दाखेरि आइएससिआरलाई पहिला अगाडि बढाउँ। आइएससिआर, यसको अर्को नाम के पनि हो भन्दाखेरि आइएससिआरको नाम अर्को हो टाइम इन्ट्रेस्ट अर्न्ड रेसियो। कति टाइम्स छ अरे भनिहालेँ, लुक फर ओडी लोन। यसको पर्पस के हो भनेर भन्दा ओडी भन्ने बित्तिकै इन्ट्रेस्ट तिर्न सक्छ कि सक्दैन, लजिक बुझ्नु है। फर्मुला रट्न थाल्नुभयो भने मैले भनिहालेँ त्यो दिगो पनि हुन्न र कति कुरामा तपाईँको इन्टरप्रिटेसन गर्ने ठाउँमा तपाईँले गर्न पनि सक्नुहुन्न। मैले के भने भन्दाखेरि आइएससिआर भनेको ओडी लोनलाई हो भनेपछि ओडी लोनमा मैले भनिहालेँ यता तपाईँको टर्म लोन भनिरहँदाखेरि इन्स्टलमेन्ट तिर्नुपर्छ भनेपछि यहाँ हामीले के हेर्नु पर्यो भन्दाखेरि बोथ इन्ट्रेस्ट पनि हेर्नु पर्यो प्रिन्सिपल पनि हेर्नु पर्यो। भनेपछि अभियसली डेप्ट रेसियोले के हेर्ने भयो, डेप्ट सर्भिस कभरेज रेसियोले interest and principal that is installment तिर्न सक्छ कि सक्दैन भनेर हेर्ने भयो। अब ल भन्नुहोस् मलाई इन्ट्रेस्ट तिर्ने कहाँबाट हो भन्दाखेरि अब आउनुहोस् मेरो तपाईँको चाहिँ अस्तिको चार्ट, प्रफिट एन्ड लस एकाउन्टको चार्ट फेरि सर याद गर्नुहोस् त के के थियो। सेल्समा कस्ट अफ गुड्स सोल्ड घटाएपछि के आउँथ्यो, जिपी आउँथ्यो। जिपीमा तपाईँको चाहिँ अपरेटिङ प्रफिटहरू घटाएपछि, अहिले मैले डेप्रिसिएसन पनि आइहाल्थेँ है, अपरेटिङ एक्सपेन्सहरू घटाएपछि के आउँथ्यो, this is EBIT आउँथ्यो। इबिआइटीमा इन्ट्रेस्ट घटाएपछि के आउँथ्यो, अर्निङ बिफोर ट्याक्स आउँथ्यो। यसमै तपाईँको चाहिँ ट्याक्स घटाएपछि के आउँथ्यो, इएटी आउँथ्यो। इएटीमा तपाईँको प्रिफरेन्स डिभिडेन्ड घटाएपछि के आउँथ्यो। यो त रट्ने कुरा के छ र, यसपछि यो यसपछि यो भन्ने कुरोहरू भयो। This is earning available to ESH equity share holder, यही कुरा हो। अब भन्नुहोस् यो इन्ट्रेस्ट कहिले तिर्न पुग्छ? मानौँ कुनै पनि ब्याङ्कको इन्ट्रेस्ट कति हो रे भन्दा तपाईँले तिर्नुपर्ने 50,000 हो रे। यो 50,000 कहिले तिर्न सकिन्छ? यदि तपाईँको एटलिस्ट इबिआइटी कति हुनु पर्यो, 50 त हुनै पर्यो। 50 नभए भने तिर्न सकिन्छ र? सकिन्न। भनेपछि this interest is financed from के भन्दाखेरि this level of profit. भनेपछि हामीले के हाल्नु पर्यो त डिनोमिनेटरमा भनेर भन्दाखेरि तपाईँको इन्ट्रेस्ट एक्सपेन्स कति छ त्यो डिनोमिनेटरमा हाले। भनेपछि न्युमिनेटरमा के हाल्नु पर्यो, इन्ट्रेस्टलाई कभर गर्ने कसले हो भन्दा इन्ट्रेस्टलाई कभर गर्ने इबिआइटीले हो। भनेपछि माथि हाल्नु पर्यो के, इबिआइटी।
जहिले पनि अब यो कभरेज रेसियोमा यही आउँछ है, केलाई कभर गर्नुपर्ने हो, इन्ट्रेस्टलाई कभर गर्नु पर्यो, केले कभर गर्छ माथि हाल्ने, तल डिनोमिनेटरलाईमा केलाई तिर्न सक्छ कि सक्दैन भन्ने कुरो हेर्ने भयो, न्युमेरेटरमा त्यो तिर्न सक्छ कि सक्दैन भन्ने चिजलाई केले फाइनेन्सिङ गर्ने हो, कुन लेभल अफ प्रफिटले फाइनेन्सिङ गर्ने त्यो माथि हाल्ने। भनेपछि 2010 2009। ल भन्नुहोस्, यदि तपाईँको आइएससिआर 1 भन्दा कम छ भने नि, 1 भन्दा कम कहिले हुन्छ भन्दा यदि इबिआइटी चाहिँ तपाईँको थोरै छ, इन्ट्रेस्ट चाहिँ ज्यादा छ भन्ने 1 भन्दा सानो आउने भयो, 1 भन्दा सानो आइएससिआर भएकोलाई के लोन दिन्छ त भन्दाखेरि ब्याङ्कले लोन दिँदैन। भनेपछि आइएससिआर उसले हेर्छ, हेरेर हरेक ब्याङ्कको मापदण्ड हुन्छ, जस्तै मैले 1 भने एटलिस्ट 1.5 टाइम्स त्योभन्दा बढी नभएसम्म तपाईँको नदिने भन्ने पोलिसी हुन्छ ब्याङ्कको स्ट्यान्डर्ड पोलिसीमा। जस्तै 1.5 टाइम्स आइएससिआर नभयो भने लोन फाइनेन्सिङ नहुने भन्यो भने तपाईँको पुगेन, अस्वीकृत भनेर तपाईँको भनिदिनु भयो, you're not sanction भनेर भन्नु पऱ्यो है। भनेपछि इबिआइटी कति छ मेरो यो क्वेसनमा 2010मा 2009मा, ल भन 2010 2009 मेरो ब्याज कति 1 लाख, यो 1 लाखलाई कभर गर्ने मेरो प्रफिट कति छ 6 लाख, भने कति गुणा भयो 6 गुणा भयो। यता भन्नुहोस् 90,000 मेरो तपाईँ के छ इन्ट्रेस्ट छ, जुनलाई फाइनेन्सिङ गर्ने नाफा कतिको छ 4,65,000को छ, 5.17 टाइम्स। ठिक छ। अब कुन पोजिसन राम्रो भयो भन्दाखेरि ब्याङ्कले भन्दाखेरि तपाईँको 2010 साल चाहिँ के रहेछ भनेर भन्दाखेरि हाम्रो हेतुले अथवा ब्याङ्कको हेतुले के भयो भनेर भन्दाखेरि राम्रो भयो भन्नु पर्यो, किन भन्दा तपाईँलाई इन्ट्रेस्ट कभर गर्ने प्रफिट के छ ज्यादा छ तपाईँको चाहिँ, जति इन्ट्रेस्ट सर्भिस कभरेज रेसियो ज्यादा भयो ब्याङ्क त्यति ढुक्क हुन्छ, अल is well भनेर भन्ने भयो, लोन दिए पनि के छैन भन्दाखेरि मलाई टेन्सन छैन भन्ने कुरो। ठिक छ। इन्टरप्रिटेसन अन्त अहिले इन्टरप्रिटेसन सँगै गरौँला है, उता डिएससिआरको पनि। भनेपछि बी नम्बर नत्र खाली छोड्नु, त्यहीँ जे छ त माथि तल जे लेख्छ माथि पनि त्यही लेखिदिनु न भइहाल्यो नि। B number DSCR debt service coverage ratio, यो कसलाई हेरिन्छ अरे भन्दाखेरि टर्म लोनलाई हेरिन्छ अरे। टर्म लोन हेर्दाखेरि हामीले के भन्नु पर्यो भन्दा इन्ट्रेस्ट र प्रिन्सिपल अथवा इन्स्टलमेन्ट भनौँ न, इन्स्टलमेन्ट भनिरहँदा के भयो इन्ट्रेस्ट प्लस प्रिन्सिपल रिपे गर्न सक्छ कि सक्दैन। अब यहाँ हामीले के हेर्छौँ भन्ने कुरोहरू भयो। Let us look at तल तपाईँलाई के के कभर गर्नुपर्ने छ भन्दाखेरि अघि मैले इन्ट्रेस्टलाई कभर गरे पुग्यो भनेर भन्थेँ, अहिले तपाईँ केलाई कभर गर्नु पर्यो, इन्ट्रेस्ट त कभर गर्न पर्यो, यसको साथसाथै केलाई पनि कभरेज गर्नु पर्यो अरे भन्दाखेरि प्रिन्सिपल रिपेमेन्ट्स पनि जति हुनुपर्ने हो प्रिन्सिपल रिपेमेन्ट, त्यो प्रिन्सिपल रिपेमेन्ट पनि पुग्यो कि पुगेन भन्नु पर्यो। अब यसलाई फाइनेन्सिङ गर्ने कसले भनेर भन्दा अब धेरै धेरै स्कुल अफ थट्सहरू छ, त्यसमध्येमा तपाईँको चाहिँ हाम्रो कोहीले इबिआइटी नै लिन्छ, कोहीले तपाईँ के छ भनेर भन्दा के लिउँ भन्दाखेरि अर्निङ आफ्टर ट्याक्स लिउँ अरे, ठिक छ। यो अर्निङ आफ्टर ट्याक्समा तपाईँको चाहिँ हाम्रो पहिला इन्ट्रेस्ट जोडौँ अरे। किन इन्ट्रेस्ट जोडौँ भन्दाखेरि हामी त के आउनु पर्यो भन्दाखेरि इन्ट्रेस्टभन्दा माथिको प्रफिटमा आउनु पर्यो। प्लस के गरियो भन्दाखेरि depreciation, amortization and other non cash expenditure. बुझ्यो है कुरा? भनेपछि के छ त यहाँ अथवा यो फर्मुला बन्नुमा लजिक के छ भन्ने कुरो हामीले बुझ्नु पर्यो। जस्तै यहाँ मैले के भने इबिआइटी भनेर भने, इबिआइटी भने कुन लेभलको प्रफिट हो भन्दा यो इबिआइटी भनिरहँदाखेरि हाम्रो यहाँ के घट्या हुन्छ, डेप्रिसिएसन घट्या हुन्छ कि हुन्न होला? घट्या हुन्छ। किन भन्दा यो अपरेटिङ प्रफिटमा मैले भनिहालेँ अपरेटिङ प्रफिटमा के पनि छ भन्दा डेप्रिसिएसन पनि छ। अब कोही व्यक्तिहरूले के भन्छ भनेर भन्दाखेरि यो इबिआइटी हाल्नु खास गरी ठिक होइन अरे। किन ठिक होइन भनेर भन्दा यो इबिआइटी हाल्दा तपाईँले डेप्रिसिएसन घटाउनु भयो। डेप्रिसिएसन is के भन्दाखेरि non cash expenditure. Non cash एक्सपेन्डिचरलाई घटाउँदाखेरि तपाईँको प्रफिट के आछ? प्रफिट त के आछ भन्दाखेरि कम आछ। जबकि तपाईँको चाहिँ हाम्रो इन्ट्रेस्ट एक्सपेन्स भनेको कस्तो खाले एक्सपेन्डिचर हो? क्यास हो कि नन क्यास हो? क्यास एक्सपेन्डिचर हो। यो इन्ट्रेस्ट तिर्नलाई पुग्छ कि पुग्दैन भन्दाखेरि तपाईँको चाहिँ इन्ट्रेस्ट तिर्ने क्यासबाट हो भने नि यसको सरोकार खास गरी तपाईँको चाहिँ प्रफिट जुन पनि तपाईँको चाहिँ प्रफिट भने नन क्यास एक्सपेन्डिचर घटाइसकेपछिको प्रफिट is तपाईँ के भन्दा इनएप्रोप्रिएट भनेर भन्छ। त्यही कारणले गर्दा यदि तपाईँले फरेन राइटर्सहरूको बुकमा हेर्नुहुन्छ भन्यो भने के पाउनुहुन्छ भनेर भन्दा खास गरी हामीले इबिआइटी हेर्ने होइन भन्छ उसले। यदि यता तपाईँको क्यास एक्सपेन्डिचर हालियो भने, इन्ट्रेस्ट एक्सपेन्डिचर हालियो भने माथि पनि के गर्नु पर्यो भनेर भन्दाखेरि यो आउटफ्लोलाई सेटिस्फाई गर्ने तपाईँको यो क्यास एक्सपेन्डिचर हो भने इबिआइटी नलिउँ, के लिउँ भनेर भन्छ उनीहरूले भन्दा cash flow from operating activity लिउँ भनेर भन्छ। के हो cash flow from operating activity भनिरहँदा त्यहाँ मैले डेप्रिसिएसन के गरेको हुन्छु, हटाएको हुन्छु। अर्को इबिआइटीमा त के कुरा आउँछ भनेर भन्दाखेरि जस्तै इबिआइटी भन्दाखेरि मानव मैले क्रेडिटमा सेल्स गरेको छु अरे, क्रेडिटमा सेल्स गरेँ भने तपाईँको अर्निङमा आउँछ कि आउन्न, प्रफिट एन्ड लस एकाउन्टमा आउँछ कि आउन्न? यो सेलभित्र क्रेडिटमा सेल गर्दा आउँछ। पैसा आयो र पैसा आएको छैन, मानव नाफा मजाले छ तपाईँको चाहिँ भनेर भन्ने हो, तर नाफा धेरै छ भन्दैमा त्यो पैसा उठेकै छैन अरे, जम्मै तपाईँको डेप्टरको रूपमा बसेछ अरे। अब के मैले इन्ट्रेस्ट तिर्न सक्छु त भन्दाखेरि रियालिटीमा तपाईँको नाफा त किन धेरै देखिएको हो भनेर भन्दा the profit is merely due to के भनेर भन्दाखेरि क्रेडिट सेल्स। क्रेडिट सेल्स हुने बित्तिकै सेल्समा त आयो, तर त्यो पैसा त हाम्रो रियलाइज त भएको छैन। उता तपाईँको फेरि कहाँ बसेको छ ब्यालेन्स सिटमा भनेर भन्दाखेरि डेप्टरको रूपमा बसेको छ, क्यास त आएको छैन। भनेपछि फरेन राइटर्सहरूले के भन्छ भनेर भन्दाखेरि अथवा अरू किताबहरूमा हेर्दाखेरि यो इबिआइटी हेर्नु खास गरी मुनासिब होइन। किन भन्दा यो इबिआइटी भनिरहँदा यो एक्रुअल कन्सेप्टको आधारमा अथवा एक्रुअल कन्सेप्टमा आधारित भएर हामीले के गरेका हुन्छौँ भन्दा अर्निङ लिएको हुन्छौँ। एउटा कुरा जस चाहिँ जुन कुराहरू रियलाइज नभएको पनि हुनसक्छ। रियलाइज नभएपछि यो इन्ट्रेस्ट भनेको क्यासमा तिर्नुपर्ने खर्च हो। नाफा छ भन्दैमा के गर्ने, नाफा त देखियो तर मेरो रियलाइजेसन नै नभयो भने इन्ट्रेस्ट तिर्न नसक्ने अवस्था पनि हुनसक्छ। त्यही कारणले गर्दा कोही व्यक्तिले अथवा कुनै जस्तै ब्याङ्कै पछि भनौँ न, एउटा ब्याङ्कले तपाईँको यता इबिआइटी लिएला, अर्को ब्याङ्कले तपाईँको के लिएला भन्दा cash flow from operating activity लिएला। तर फेरि cash flow from operating activity भनिरहँदाखेरि यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीमा इन्ट्रेस्ट आउँथ्यो कि आउँथेन? मैले त लिएछु नि, फेरि इन्ट्रेस्ट खर्च त घटाएर के गर्छु भन्दाखेरि cash flow from operating activity लिएको हुन्छु। भनेपछि यो इन्ट्रेस्टलाई फाइनेन्सिङ गर्न पुग्छ कि पुग्दैन भनेर भनिरहँदाखेरि यहाँ इन्ट्रेस्ट घटाउनु भएन नि, इन्ट्रेस्टभन्दा माथिको लेभलको क्यास फ्लो हेर्नु पर्यो। जसरी मैले तपाईँको चाहिँ यहाँ इन्ट्रेस्ट तिर्न पुग्छ कि पुग्दैन भन्दा इन्ट्रेस्टभन्दा माथिको लेभलको प्रफिट हेरिरहेको छु भने यहाँ तपाईँको इन्ट्रेस्ट एक्सपेन्सलाई तिर्नलाई तपाईँको क्यास फ्लो पुग्छ कि पुग्दैन भनेर हेर्नको लागि के गर्नु पर्यो भन्दा इन्ट्रेस्ट घटाउनुभन्दा पहिलाको क्यास फ्लो ल्याउन भनेर कसै कसैले के गर्छ भन्दा सिएफओए प्लस इन्ट्रेस्ट एक्सपेन्स जोडेर तल इन्ट्रेस्ट एक्सपेन्सले डिभाइड गरेको पनि हामीले के गर्छौँ भन्दाखेरि पाउँछौँ। ठिक छ। This is one school of thought, this is another school of thought. खास गरी रियालिटीमा ट्रु चाहिँ के हो भन्दाखेरि हेर्नुपर्ने के हो, यो चाहिँ हो खास गरी है। जस्तै हाम्रो यो चाहिँ फरेन किताबहरूमा अथवा अरूहरूले पनि के गर्न सक्छ भन्दाखेरि गर्न सक्छ, तर आइक्यानको मेटेरियलमा यो छ, त्यही कारणले गर्दा के गरौँ भन्दा यो प्रिफर गरौँ। फेरि यो नि भन्यो त्यो नि भन्यो भने तपाईँको चाहिँ हाम्रो झुक्किने विषय नबनाऊ। ठिक छ। तर बुझ्न चाहिँ पर्यो फेरि, ए मैले त यसरी पढाएको, यहाँ त आइएससिआर तपाईँको रियल मार्केटमा जाँदाखेरि पछि आर्टिकलसिपमा जाँदाखेरि यसरी क्यालकुलेट गरे पाउनु भयो भने पनि तपाईँ के हो भन्दाखेरि लजिक अथवा कारण त्यो हो भनेर मैले भने। ठिक छ। खास गरी रियल रूपमा गर्नुपर्ने चाहिँ यसरी हो। अब आउनुहोस् अझै अगाडि बढौँ। त्यसो भए यहाँ के गरियो त, यो फर्मुलाले के भनिरहेछ भन्ने कुरोहरू भयो। यो फर्मुलाले के भन्यो भन्दा यो त बुझियो, अर्निङ आफ्टर ट्याक्समा इन्ट्रेस्ट किन जोड्यो, इन्ट्रेस्टलाई तिर्नको लागि पुग्ने प्रफिट भने इन्ट्रेस्ट अभियसली इन्ट्रेस्टभन्दा माथिको लेभलको प्रफिट हुनु पर्यो। यसलाई हामीले के भनेका छौँ भनेर भन्दाखेरि, तर फेरि अर्निङ आफ्टर ट्याक्स भने कहाँ आउँछ भन्दाखेरि अर्निङ बिफोर ट्याक्समा ट्याक्स चाहिँ घटाएर आउँछ। भनेपछि यसले के भन्यो भन्दाखेरि हामीले ट्याक्सलाई चाहिँ तिरेर रहेको प्रफिट, तपाईँको चाहिँ ट्याक्सलाई तिरेर रहेको प्रफिट तर इन्ट्रेस्टभन्दा माथि, यसलाई हामीले के पनि भनेको थियौँ भन्दा नोप्याट पनि भन्यो होला, net operating profit after tax हाम्रो हेर्न खोजियो। डेप्रिसिएसन किन जोडेको, अब त लजिक बुझ्नुभयो होला। Depreciation being a non cash expenditure, हामीले यो इएटी क्यालकुलेट गर्ने बेलामा खास गरी घटाउनु पर्ने जरुरी थिएन, किन भन्दा this are cash payments, यो नन क्यास पेमेन्ट हो, त्यही कारणले गर्दाखेरि के गर्नु भन्दाखेरि जोडिदिउँ भन्ने लजिकमा हाम्रो यो बनायो। गद्दी पोइन्ट ट्याक्सको एक्सपेन्स के अरे जोडेको होइन घटाएको हो। भन्नाको मतलब के भनेर भन्दाखेरि हाम्रो चाहिँ यहाँ किन घटाइयो भनेर भन्दाखेरि ट्याक्स is also के भन्दाखेरि mandatory obligation of the entity, त्यो ट्याक्स चाहिँ म तिर्दिनँ भनेर तपाईँको भन्न त पाउँदैन नि त। कोही संस्थाले तपाईँको चाहिँ यदि ट्याक्स नै नतिरिकन म अगाडि बढ्छु भन्न त पाउँदैन। त्यही कारणले गर्दाखेरि let us see के भनेर भन्दा being a mandatory obligation let's see के भनेर भन्दा आफ्टर ट्याक्सको प्रफिट भन्ने स्कुल अफ थट मात्र हो। ठिक छ। भने नि यही फर्मुला चाहिँ सबैतिर सर्वत्र यही युज गर्छ भन्ने पनि ग्यारेन्टी छैन कि। मैले भनिहालेँ यहाँ कसैले अरू ब्याङ्कमा जानुभयो भने रियल लाइफमा माथि इबिआइटी मात्र युज गर्नु पनि सक्ला, माथि इबिआइटी युज गरेर तल इन्ट्रेस्ट प्लस प्रिन्सिपल रिपेमेन्ट मात्र युज गर्नु सक्ला, गरेको पाउँछौँ हामीले। माथि इबिआइटी युज गरेर तल के युज गरेको पनि पाउँछौँ भन्दा इन्ट्रेस्ट प्लस प्रिन्सिपल रिपेमेन्ट पनि युज गरेर पाउन सक्छौँ। तर मैले यो डेपिक्ट गरेको चाहिँ कहाँबाट भन्दा तपाईँको आइक्यानको बुकमा यो छ भनेपछि ल यसकै लजिक बुझाउनु खोजौँ भन्ने कुरोहरू मात्र। ठिक छ, आउनुहोस् अगाडि बढौँ। फेरि लास्टमा फेरि प्र्याक्टिकल लाइफमा एउटा कुरा भए पनि पहिला त पास त हुनु पर्यो। त्यो पास हुनलाई फेरि के गर्नु पर्यो भन्दा हाम्रो आइक्यानले जे भने त्यो नलेखेसम्म फेरि पास नहुने अवस्था छ कति सिनेरियोमा। अब इन्टरप्रिटेसन के हो? If ISCR and DSCR is less than 1, 1 भन्दा कम भयो भने then it indicates that the entity is unable to finance the claim of finance the interest and principal obligations and principal repayment obligations. Thus, bank won't sanction लोन। बुझ्नुभयो? भनेपछि लोन लिन त जाने, लोन लिँदा जाँदाखेरि के हेर्नु पर्यो भन्दाखेरि तपाईँको आम्दानी नभइकन त दिन्न होला, आम्दानी तपाईँको चाहियो स्रोत। आम्दानीको स्रोत हेर्ने क्रममा उसले बिजनेस इन्कम हेऱ्यो भने नै उसले के हेर्छ भन्दा आइएससिआर हेर्ने भयो। जहिले पनि लोन लिन गइयो भने दुईवटा चिज चाहियो तपाईँको चाहिँ। एउटा चिज भने के भन्दा रेगुलर आम्दानी चाहियो, अर्को चिज के भनेर भन्दाखेरि धितो चाहियो। अब त्यो रेगुलर आम्दानी किन चाहियो र किन धितो चाहियो भनेर भन्दा एकैचोटि तपाईँको चाहिँ ल लोन तिर्न भन्ने बित्तिकै ल लिलामी ल चढाम भनेर त भन्दैन नि ब्याङ्कले। के भन्छ भनेर भन्दा उसले पहिला रेगुलर रूपमा पैसा तिर्न सक्छ कि सक्दैन तपाईँको चाहिँ हाम्रो इन्स्टलमेन्ट इन्ट्रेस्ट भन्नको लागि उसले के हेर्ने भयो भन्दा रेगुलर रूपमा तिर्न सक्छ कि सक्दैन भन्नको लागि उसले के हेर्ने भयो भन्दा रेगुलर इन्कम हेर्ने भयो। तपाईँको स्यालेरी कति छ, तपाईँको चाहिँ बिजनेसको इन्कम कति छ भन्ने कुरो हेर्ने भयो। र यदि कदम कदाचित केही गरेर तपाईँको रेगुलर इन्कम बन्द भयो अरे, धान्नै नसक्ने अवस्था आयो भने the last option is के भन्दा तपाईँको नेटवर्थ कति छ अथवा तपाईँको प्रपर्टी कति छ, त्यो भने के हो भन्दा लास्ट अप्सन हो। तपाईँले तिर्नै सक्नु भएन भने फेरि उसले के गर्छ भन्दा लिलामीमा चढाएर भए पनि आफ्नो पैसा असुल उपर गर्छ। दुइटै कुरा तपाईँ के हुनु पर्यो भन्दा सेटिस्फाई हुनु पर्यो। भनेपछि तपाईँको यो भन्दैमा कि मेरो मजाले प्रपर्टी छ धितो छ भन्दैमा पनि तपाईँले लोन पाउनुहुन्न, किन भन्दा रेगुलर आम्दानी नभएसम्म फेरि के पाउन्न, लोन पाइँदैन। दुइटै चिज चाहियो है। भनेपछि यो दुइटा रेसियो त ब्याङ्कले हेर्ने भयो। अब अरू अरू मान्छेले हेर्ने कुराहरू हेरौँ न त। सेकेन्ड थर्ड is तपाईँको के भनेर भन्दा प्रिफरेन्स डिभिडेन्ड कभरेज रेसियो। अब लजिक यही हो, भनेपछि यही लजिकको आधारमा तपाईँले फर्मुला बनाउन सक्नु पर्यो, रट्नै पर्दैन, मैले भनिसकेको छु। कहाँ हेर्ने? यो चार्टमा हेर्ने अनि फर्मुला बनाउने। Preference dividend coverage ratio, C number, preference dividend coverage. ल भन्छ प्रिफरेन्स डिभिडेन्ड कभरेज रेसियो भन्छ डिनोमिनेटरमा के आउला? कसलाई कभर गर्नु पर्यो? प्रिफरेन्स डिभिडेन्डलाई कभर गर्नु पर्यो। ल प्रिफरेन्स डिभिडेन्ड कहिले तिर्न पुग्छ भन्दा यहाँ तपाईँको छ प्रिफरेन्स डिभिडेन्ड। यदि तपाईँको प्रिफरेन्स डिभिडेन्ड तिर्ने भने कहाँ हो भन्दाखेरि अर्निङ आफ्टर ट्याक्सबाट। यदि अर्निङ आफ्टर ट्याक्स पर्याप्त छ भने त तिर्न सकिन्छ, छैन भने त सकिन्न। त्यही कारणले गर्दाखेरि हामीले के लिनु पर्यो? माथि इएटी लिनु पर्यो। सेम लजिक, तल अघि इन्ट्रेस्ट लिँदाखेरि माथि मैले इबिआइटी लिएँ भने नि यहाँ तपाईँको प्रिफरेन्स डिभिडेन्ड लिँदा माथि के लिनु पर्यो? इएटी लिनु पर्यो। कसले हेर्छ अब यो रेसियो? इक्विटी सेयर होल्डरले हेर्छ? हेर्दैन। कसले हेर्ने भयो भन्दाखेरि प्रिफरेन्स सेयर होल्डरले हेर्ने भयो। कि किन हेर्ने भयो? मेरो प्रिफरेन्स डिभिडेन्ड मैले पाउँछु कि पाउँदिनँ। ब्याङ्कले अघि किन हेरेको? मैले आफूले पाउने तपाईँको प्रिन्सिपल रिपेमेन्ट र इन्ट्रेस्ट पाउँछु कि पाउँदिनँ। त्यही हो तपाईँको चाहिँ हेर्ने नजरिया तपाईँ के हुने भयो भन्दाखेरि फरक फरक हुने भयो, आफ्नो तपाईँको इन्ट्रेस्ट हुने भयो है। It is seen by, this ratio is seen by, कसले हेर्ने भयो? Preference shareholder to look at either the company is able to pay out the claim of preference shareholder as preference dividend or not. भनेपछि यो मैले निकालिनँ किन भन्दा हाम्रो केसमा प्रिफरेन्स डिभिडेन्ड थिँदै थिएन। त्यो क्वेसनमा प्रिफरेन्स सेयर होल्डर भएको भए निकाल्न सकिन्थ्यो होला, त्यहाँ छैन भनेपछि सकिएन, तर बुझ्न चाहिँ बुझ्नुभयो होला भन्ने मलाई लाग्छ है। त्यति कुरा भनेपछि D number, equity dividend coverage ratio. मजा छ नि तपाईँको फर्मुला बनाउन। ल भन्नुहोस् फर्मुला, अब केलाई कभर गर्नु पर्यो अरे? इक्विटी डिभिडेन्डलाई।
भनेपछि हामीले डिनोमिनेटरमा के हाल्ने होला? इक्विटी डिभिडेन्ड हाल्ने होला। लजिकल्ली पढ्यो भने फाइनेन्स मजा छ, होइन भने पनि रट्न थाल्यो भने पनि फर्मुला यति धेरै छ कि सम्झिनै गाह्रो छ भन्ने कुरो। ल भन्नुहोस्, इक्विटी डिभिडेन्ड तिर्ने कहाँबाट हो भन्दाखेरि यो लेभल त होइन। हामीले इक्विटी डिभिडेन्ड भने प्रिफरेन्स डिभिडेन्ड तिरिसकेपछि जे बाँच्छ त्यो के हो भन्दा equity, that is earning available to equity share holder, त्यहीबाट तपाईँको तिर्ने हो। भनेपछि यो पर्याप्त छ कि छैन भनेर हेर्नु पर्यो। भनेपछि यहाँ कि त earning available to equity share holder लेख्नुहोस्, होइन भने नेट प्रफिटमा के घटाउनु पर्यो, अर्निङ आफ्टर ट्याक्समा के घटाउनु पर्यो, प्रिफरेन्स डिभिडेन्ड घटाउनु पर्यो। That is earning available to equity share holder. ठिक छ, यो चाहिँ क्यालकुलेट गर्न सायद सकिएला है त। अब केही गरेर डिभिडेन्ड दिएन भने कसरी निकाल्ने भन्ने कुरो मैले उहाँ सिकाइसकेको छु। Can you calculate 2010 को लागि, 2009 को लागि इक्विटी डिभिडेन्ड भनेर कति बाँडियो भन्नुहोस् त? 3,50,000। अर्निङ पनि कति थियो? 3,50,000। प्रिफरेन्स डिभिडेन्ड थिएन भनेपछि वान टाइम्स भयो, एक गुणा मात्र छ। जहिले पनि टाइम्समा आउने भयो। यो जे जे रेसियो क्यालकुलेट गरेको यो कभरेज रेसियो सबै टाइम्समा आउँछ। यता हाम्रो अर्निङ कति छ? 2,40,000 छ, कति पनि प्रिफरेन्स डिभिडेन्ड छैन। यता इक्विटी डिभिडेन्ड चाहिँ कति छ? 9,000 बाँड्यो, कति टाइम्स भयो? 26.67 टाइम्स। धेरै तपाईँको चाहिँ इक्विटी डिभिडेन्ड कभरेज रेसियो भन्नु के हो भन्दाखेरि इजिली कम्पनीले के गर्न सक्छ भन्दाखेरि इक्विटी सेयरको डिभिडेन्ड तिर्न सक्छ भनेर भन्ने भयो। लेख्नुपर्छ र सायद नपर्ला इन्टरप्रिटेसन। हायर रेसियो भन्नुको मतलब के हो भन्दाखेरि त्यहाँ तपाईँको इजिली इक्विटी सेयर होल्डरको क्लेम चाहिँ फाइनेन्स हुने भयो भनेर हामीले बुझ्ने भयो। अरू त्यस्तै कभरेज रेसियोमा छ total fixed charge coverage ratio, E number, total fixed charge coverage ratio. अब फिक्स्ड चार्जेस भने के हो भन्ने कुरो आयो। यहाँ फिक्स चार्जेसमा हामीले के के हेर्छौँ भनेर भन्दाखेरि जस्तै फिक्स पेमेन्टहरू, लोन लिनुभयो अरे इन्ट्रेस्ट के हो? फिक्स भयो। मानौँ तपाईँको लोन लिनुभयो अरे इन्स्टलमेन्ट रकम, इन्स्टलमेन्ट भन्नाले प्रिन्सिपल तपाईँको एमाउन्ट भनेर भने है, त्यो पनि तपाईँको फिक्स भयो। अर्को फिक्स के होला? मानौँ मैले के गरेँ अरे भनेर भन्दा रेन्टमा बसेको छु अरे, रेन्टमा बसेको छु भन्यो भने मैले के गर्नु पऱ्यो? भाडा तिर्नु पऱ्यो। That is के भनेर भन्दा that is also fix amount, lease पेमेन्ट्सहरू। अरू फिक्स रकमहरू के के होला भन्दाखेरि प्रिफरेन्स डिभिडेन्ड पनि यदि तपाईँको के हो भनेर भन्दा मैले प्रिफरेन्स सेयर होल्डरलाई रियल ओनर भन्दिनँ। क्युमुलेटिभ प्रिफरेन्स सेयरले त के भन्छ भनेर भन्दा नाफा भए नि चाहियो, नभए नि चाहियो, भए पनि चाहियो, नभए पनि मलाई तपाईँको डिभिडेन्ड चाहियो, छैन भने पनि यो सालमा पुगेन भने नि अर्को सालमा भए पनि चाहियो। भनेपछि यसलाई हामीले के भन्छौँ भन्दाखेरि भनिहालेँ मैले, अबको लेक्चर्सहरूमा अथवा आउने दिनहरूमा तपाईँले प्रिफरेन्स सेयर होल्डरहरूलाई अलिअलि लाइबिलिटीको जस्तो ट्रिटमेन्ट गर्न थाल्नुहुन्छ। किन भन्दाखेरि ओनर अथवा मालिक भनेको हो भनेर भन्दा जसले के भन्छ भन्दाखेरि त्यस्तो ढिट गर्दैन, मलाई चाहियै चाहियो भनेर भन्ने व्यक्ति तपाईँ को होइन भन्दा मालिक होइन। को हो त्यो भन्दाखेरि आउटसाइडर हो। जसरी नै चाहियो भन्ने व्यक्ति को हो भन्दाखेरि यो कम्पनीको मालिक हुन सक्दैन भनेर हामीले भन्छौँ।
भन्ने जसले त्यस्तो ढिट गर्दैन, पुगे लिउँला नपुगे ठिकै छ नि त यार भनेर भन्ने खाले व्यक्तिको हो भनेर भन्दा they are the owners भनेर भन्नु पर्यो है। ठिक छ, भनेपछि अगाडि बढौँ। अगाडि बढ्ने सिलसिलामा तल मैले के हाल्नु पर्यो भन्दा यस्तै खाले फिक्स पेमेन्ट्सहरूलाई लिनु पर्यो। के के फिक्स पेमेन्ट भने भन्दाखेरि इन्ट्रेस्ट प्लस त्यस्तै फिक्स पेमेन्ट के छ, लिज पेमेन्ट्स प्लस त्यस्तै तपाईँको अर्को फिक्स पेमेन्ट के भयो, प्रिफरेन्स डिभिडेन्ड। तर यो प्रिफरेन्स डिभिडेन्डलाई के गरौँ अरे भन्दाखेरि 1 माइनस ट्याक्सले डिभाइड गरौँ अरे, प्लस अर्को छ तपाईँको इन्स्टलमेन्ट रकम भने प्रिन्सिपल रकम, यसलाई पनि 1 माइनस ट्याक्सले डिभाइड गरौँ अरे। यसलाई कभर गर्नु पर्यो कसले भनेर भन्दाखेरि इबिआइटीले, र यो इबिआइटीमा के पनि जोड्नु पर्यो भन्दा लिज पेमेन्ट पनि जोड्नु पर्यो। अब लजिक बुझ है, फर्मुलाको लजिक किन यो फर्मुला बन्यो यो भन्ने कुरोहरू बुझ्नु पर्यो। पहिला एउटा एउटा कुरा बुझ्दै जाउँ। सर अरू कुरा त बुझिया थियो, यो फिक्स पेमेन्ट हो, तपाईँले फिक्स चार्जलाई कभर गर्नको लागि पुग्छ कि पुग्दैन भन्छ फिक्स चार्ज लिनुभयो, इन्ट्रेस्ट लिनुभयो, lease payment, preference dividend, installment, यो सबै के थियो भनेर भन्दा this were fix charges. यो कहाँबाट 1 माइनस ट्याक्स झुन्डियो भन्ने कुरोहरू भयो। How is this 1 minus tax appearing over here भन्ने कुरोहरू तपाईँको चाहिँ आयो। बुझ है कुरा। हाम्रो के छ त भनेर भन्दा मानौँ मेरो प्रिफरेन्स डिभिडेन्ड कति हो रे अहिलेको लेभलमा, कहाँ गयो हेर्नु है, मानौँ तपाईँको प्रिफरेन्स डिभिडेन्ड कतिको हो अरे भन्दाखेरि 50,000 रुपियाँको प्रिफरेन्स डिभिडेन्ड छ अरे, तिर्नुपर्ने प्रिफरेन्स डिभिडेन्ड 50,000। तपाईँले यदि 50,000 रुपियाँ तिर्न छ भने भन्नुहोस् मैले 50,000 कमाएर पुग्छ कि पुग्दैन भनेर भन्दा 50,000ले पुग्दैन अरे। किन भनेर भन्दा तपाईँले यति कमाउनु पर्यो ताकि पहिला ट्याक्सलाई चित्त बुझाउँ, सरकारलाई चित्त बुझाउनु पर्यो, सरकारलाई चित्त बुझाएपछि जे बाँकी रहन्छ बल्ल तपाईँको चाहिँ हाम्रो के हो भन्दा प्रिफरेन्स डिभिडेन्डहरूले पाउने हो, प्रिफरेन्स सेयर होल्डरले पाउने हो। भनेपछि तपाईँले 50 तिर्नु छ भने पनि 50 कमाएर पुगेन अरे, कति कमाउनु पर्यो अरे भन्दा let I need to earn rupees X, X कमाए अरे, ठिक छ। एक्स कमायो भन्यो भने यसको ट्याक्स रेट त तपाईँले पढ्नुभयो होला, जेनरली एन्टिटीको लागि 25% के हुन्छ भन्दा ट्याक्स रेट हुन्छ। भनेपछि 25% त कसले लान्छ? सरकारले लान्छ हो। When I earn rupees X, 25% of this X will be taken away by the government. भनेपछि रिमेनिङ बल्ल तपाईँको के हो भन्दाखेरि जति आउँछ त्यति तपाईँको चाहिँ हाम्रो भयो भने त्यो प्रिफरेन्स डिभिडेन्ड तिर्न पुग्ला, 50,000 तिर्न पुग्ला। भनेपछि how much is my X भन्दाखेरि के आयो त X into 1 minus tax rate 25% is equal to 50,000। भनेपछि तपाईँले यदि यो प्रिफरेन्स डिभिडेन्ड 50,000 दिनु छ भने 50,000ले पुग्दैन, मेरो फिक्स चार्ज 50 हो भनेर पुगेन अरे, मैले के गर्नु पर्यो अरे भन्दाखेरि आफ्नो प्रोभिजन कतिको लागि बनाउनु पर्यो भन्दा 50,000 is divided by 1 minus 0.25 गर्नु पर्यो। That is मैले के गरेको छु, जति प्रिफरेन्स डिभिडेन्ड छ त्योलाई केले डिभाइड गरेँ, is divided by 1 minus tax रेटले divide गरेँ, ठिक छ। त्यस्तै इन्स्टलमेन्टको कुरा गरौँ। यहाँ किन अरू चिजलाई चाहिँ 1 माइनस ट्याक्स नगर्ने, यसलाई मात्र गर्ने भन्ने कुराहरूमा यो इन्ट्रेस्ट भनेको के हो, खर्च हो, इन्ट्रेस्ट खर्च हो। यो खर्च कहाँ आउँछ भनेर भन्दाखेरि ट्याक्सभन्दा माथिको खर्च हो, that is EBIT. तपाईँले पढ्नुहुन्छ के भनेर भन्दाखेरि you will read कि के भन्दाखेरि interest is tax deductible expenditure, त्यो सेक्सन 14 पढ्नुहुन्छ तपाईँले के भनेर भन्दाखेरि ट्याक्समा, त्यसमा के छ भन्दा सेक्सन 14मा सबै इन्ट्रेस्ट कति एलाउ कति डिसएलाउ भनेर पढ्नुहुन्छ। यदि बिजनेससँग रिलेटेड इन्ट्रेस्ट खर्च हो भने पनि के हुन्छ भन्दा एलाउएबल हुन्छ, घटाउन पाइन्छ भनेर भन्छ। भनेपछि इन्ट्रेस्ट यदि ट्याक्स एलाउएबल हो भन्यो भने नि यो त तपाईँ के छ भनेर भन्दाखेरि अर्निङ बिफोर ट्याक्स भन्दा माथिको लेभलमा छ। माथिको लेभलको खर्चलाई मैले के गर्नु परेन भन्दा ग्रस अप गर्नु परेन। लिज पेमेन्ट भन्नुहोस्, यो पनि त रेन्ट हो। रेन्ट भने कहाँ आउँछ? अर्निङ बिफोर ट्याक्स भन्दा माथिको लेभलको कुरा हो। यसमा पनि के गर्नु परेन, ग्रस अप गर्नु परेन। तर प्रिफरेन्स डिभिडेन्ड भने कहाँको कुरा हो भन्नुहोस् त? Preference dividend is, it is not tax deductible, dividend is not tax deductible भनेर तपाईँले पढ्नुहुन्छ। किन भन्दा यो खर्चै होइन। डिभिडेन्ड भने के हो भन्दा डिभिडेन्ड यहाँ तपाईँले अहिले पनि लेख्न सक्नुहुन्छ नोट भनेर, dividend is not a expense. यो कपीको हेड नोटमा लेखे पनि हुन्छ। Dividend is not an expense, it's only appropriation out of profit. भने के हो रे? डिभिडेन्ड खर्च होइन रे, नाफाबाट छुट्याएको एउटा रकम हो रे, एप्रोप्रिएट गरेको रकम हो रे। भनेपछि यदि खर्चै होइन भने नि ट्याक्स डिडक्टिबल भन्न पाइयो र? पाइएन। Thus it is not tax deductible. यो ट्याक्स डिडक्टिबल छैन, ट्याक्समा तपाईँको यसको कुनै पनि बेनिफिट छैन भन्ने कुरोहरू भयो। त्यही कारणले गर्दा मैले प्रिफरेन्स डिभिडेन्ड तपाईँको 50,000 तिर्ने हो भने 50,000 पुगेन अरे त्यो ट्याक्स, यो तपाईँको लेभल कुनभन्दा तल छ भनेर भन्दाखेरि लेख्नुभयो कालो पेनले लेखेको, dividend is not an expense, it is only appropriation out of profit, thus it is not tax deductible भनेर भन्यो। यही कुरा फेरि ट्याक्स एक्टमा, इन्कम ट्याक्स एक्टमा फेरि दोहोरेर आउँछ। मैले भनिहालेँ हाम्रो यहाँ इन्ट्रेस्ट कुन लेभलमा छ भनेर हेर्नु पर्यो। इन्ट्रेस्ट भनेको इबिटी ट्याक्स गणना गर्नुभन्दा माथिको लेभलमा छ कि छैन? माथिको लेभलमा छ भन्ने कुरो भयो। लिज पेमेन्ट भन त, कहाँ छ लिज पेमेन्ट? अपरेटिङ एक्सपेन्सभित्र तपाईँको लिज पेमेन्ट्स पनि पर्ने भयो। That is also के भनेर भन्दाखेरि यो अर्निङ बिफोर ट्याक्स भन्दा माथिको लेभलमा छ। त्यो माथिको लेभलमा भएको चिजमा के हुँदैन भनेर भन्दाखेरि यसरी मैले ग्रसअप गरिराख्नु पर्ने भयो। तर प्रिफरेन्स डिभिडेन्ड कहाँ छ? ट्याक्स तिरिसकेपछिको लेभलमा तपाईँको भएको कारणले गर्दा मैले 50,000 चाहिँ मलाई प्रिफरेन्स डिभिडेन्ड छ भनेर तिर्नु छ भनेर भने पनि मैले कति छुट्याउनु पर्यो भन्दाखेरि 50,000 is divided by 1 minus tax rate छुट्याउनु पर्यो। अर्को आयो इन्स्टलमेन्ट। इन्स्टलमेन्ट भनेको प्रिन्सिपलको रकम। के इन्स्टलमेन्टलाई मैले खर्च भन्छु र? खर्च हो इन्स्टलमेन्ट। जस्तै मानौँ मैले तपाईँको चाहिँ 50,000 तिरेर टोटलमा 50,000 मध्येमा तपाईँको चाहिँ लेटेस्ट चाहिँ 10,000 चाहिँ इन्ट्रेस्ट हो अरे। यो इन्ट्रेस्ट हो भने कहाँ आउँछ? प्रफिट एन्ड लस एकाउन्टमा आउने भयो। बाँकी 40,000 चाहिँ तपाईँ के हो अरे भन्दा प्रिन्सिपल रिपेमेन्ट हो अरे। भने त यो त कहाँ जाने भयो? ब्यालेन्स सिटको लोन घट्ने भयो। ब्यालेन्स सिटको लोन घट्ने भनिरहँदाखेरि त मैले के गर्नु पाएन भनेर भन्दाखेरि यसबाट पनि ट्याक्सको बेनिफिट त आउँदैन अभियसली हो। जसरी प्रिफरेन्स डिभिडेन्डबाट ट्याक्सको बेनिफिट नआए जस्तै प्रिन्सिपल रिपेमेन्ट गर्दाखेरि पनि ट्याक्सको बेनिफिट त आउने भएन। त्यही कारणले गर्दा यदि मैले प्रिन्सिपल रिपेमेन्ट 40,000 गर्नुपर्ने छ भनेर भन्यो भने सबै साला खाला पैसा छुट्याएर हामीले के गर्नुपर्छ त भनेर भन्दाखेरि जसरी प्रिफरेन्स डिभिडेन्डलाई 1 माइनस ट्याक्स रेट गरेको थियौँ त्यसरी नै तपाईँको 40 तिर्नु छ भने 40 is divide by 1 minus tax rate तपाईँको छुट्याउनु पर्यो भन्ने लजिक हो। भनेपछि जस्ट हामीले के बुझ्नु पर्यो भनेर भन्दा कारण 1 माइनस ट्याक्स रेट कसलाई गरेछ कसलाई गरेको छैन भन्दाखेरि यो ट्याक्स डिडक्टिबल हो, त्यही कारणले गर्दाखेरि 1 माइनस ट्याक्स रेट गर्नु परेन। यो दुईटा यो तपाईँ के हो भन्दाखेरि non tax deductible, preference dividend यति गरी नन ट्याक्स डिडक्टिबल, यो त झन् खर्च हुँदै होइन, यो त के हो प्रिन्सिपल रिपेमेन्ट भनेको ब्यालेन्स सिटमा घट्ने कुरा हो, त्यही कारणले गर्दा लिनु पर्ने। त्यसो भए यहाँ लिज पेमेन्ट किन जोडेको? अरू त बुझियो, लिज पेमेन्ट किन जोडेको भन्दा मैले जहिले पनि के गरेको छु त भन्दाखेरि आफूलाई तिर्न पुग्नु छ भने के गर्नु पर्यो त भन्दा आफ्नो खर्च घटाउनु भन्दा पहिलाको तपाईँको लेभलमा गएको छु। जस्तै इन्ट्रेस्ट तल तपाईँको लिँदाखेरि मैले माथि के लिएछु, इन्ट्रेस्ट भन्दा पहिलाको के भनेर भन्दाखेरि इन्ट्रेस्ट भन्दा पहिला, इन्ट्रेस्ट घटाउनु भन्दा पहिलाको लेभलको नाफा, that is तपाईँ के लिएँ मैले इबिआइटी लिएँ।
प्रिफरेन्स डिभिडेन्ड तल लिए भने के गरेछु मैले? प्रिफरेन्स डिभिडेन्ड घटाउनु भन्दा पहिलाको नाफा, that is EAT लिए। भनेपछि यहाँ तल लिज पेमेन्ट पनि छ भने यदि मैले इबिआइटी माथि तपाईँको चाहिँ इबिआइटी लिएँ भने के नाइन्साफी भयो भन्दाखेरि यो इबिआइटीमा अलरेडी के घटाएको छ, फेरि लिज पेमेन्ट त घटाएको छ। भनेपछि लेटस तपाईँ के भन्दा add back the lease payment भनेर हामीले के गर्यौँ भन्दाखेरि लिज पेमेन्टलाई जोड। Got the point? Formula त सहिलै छ, इन्टरप्रिटेसन गर्न थाल्यो भने लामो छ फेरि है। भनेपछि यसलाई मैले क्यालकुलेट चाहिँ गरिनँ, बुझ्नुभयो होला किन तपाईँको चाहिँ भयो भन्ने कुराहरू चाहिँ है। आउनुहोस् अगाडि बढौँ। Capital expenditure ratio, F number. मेरो लेक्चर अभियसली लामो किन हुन्छ अथवा लिनुपर्ने भन्दा बढी किन हुन्छ भन्दा किन किन यो किन भयो भनेर भन्ने भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि अभियसली जतिमा मैले भ्याउनु पर्ने हो फाइनेन्स त्योभन्दा अलिकति लेन्थी चाहिँ हुन्छ है। Capital expenditure ratio, this is तपाईँ के भन्दाखेरि क्यापिटल एक्सपेन्डिचर होल is तल क्यापिटल एक्सपेन्डिचर भयो, माथि तपाईँ के आयो सिएफओए। के हो क्यापिटल एक्सपेन्डिचर भनेको? केलाई हामीले क्यापेक्स भन्छौँ? यसलाई सर्ट फर्ममा तपाईँको क्यापेक्स पनि भनिन्छ है। क्यापेक्स भनेको क्यापिटल एक्सपेन्डिचर। भन्नुहोस् केलाई क्यापिटल एक्सपेन्डिचर भन्छौँ? रेन्ट क्यापिटल एक्सपेन्डिचर हो, स्यालेरी क्यापिटल एक्सपेन्डिचर हो कि होइन? होइन। के हो त क्यापिटल एक्सपेन्डिचर भने भन्दाखेरि जेनरली ब्यालेन्स सिटमा जाने आइटम्सहरू, ब्यालेन्स सिटमा गरिने तपाईँको मोटो मोटो खर्चहरू, that is के भन्दाखेरि मैले यदि फिक्स एसेट्स किने अरे अथवा तपाईँको के गरेँ अरे भनेर भन्दाखेरि नयाँ प्रोजेक्टमा इन्भेस्टमेन्ट गरेँ अरे, त्यो के हो भन्दाखेरि क्यापिटल एक्सपेन्डिचर हो। अब यसले के भनेको छ भनेर भन्दा मानौँ मैले फिक्स एसेट किन्न पर्यो अरे, नयाँ फिक्स एसेट किन्नु पर्यो अरे, नयाँ फिक्स एसेट किन्न पर्ने बित्तिकै लोन लिनु पर्यो अरे, माथि तपाईँको पैसा त चाहियो नि त। This is application. Application भनेको के हो भन्दाखेरि मैले तपाईँको पैसा चाहियो, कहीँ तपाईँको पैसा मैले एप्लाई गर्दैछु भने त्यसको लागि त सोर्स त चाहियो, स्रोत त चाहियो। त्यो स्रोत मैले मानौँ तपाईँको चाहिँ फिक्स एसेट किन्नु पर्यो अरे, त्यो हुने बित्तिकै लोन लिनु पर्यो अरे, त्यो कस्तो अवस्था हो? त्यो निरीह अवस्था हो कि तपाईँको डे टु डे बिजनेस एक्टिभिटीबाट आएको प्रफिट सरी क्यास फ्लो त्यसले के गर्न पुगेन भनेर भन्दाखेरि हाम्रो फिक्स एसेट किन्न पुगेन भन्ने कुरो भयो। तर यदि तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ कि तपाईँको के भनेर भन्दाखेरि यहाँ रेगुलर मेरो आएको आम्दानीले नै यस्तो फिक्स एसेट्सहरू किन्न पुग्छ, क्यापिटल एक्सपेन्डिचर किन्न पुग्छ भने that might be के भन्दाखेरि बेटर पोजिसन। बुझ गर्दै पोइन्ट। जस्तै मानौँ मैले के गर्नु पऱ्यो, एउटा फिक्स एसेट किन्नु पऱ्यो र यो प्रोजेक्टर किन्नु पऱ्यो। एउटा एज अ ट्युसन इन्स्टिट्युसन मैले के भने भन्दा मलाई प्रोजेक्टर चाहियो अथवा अलिकति के गरौँ भनेर भन्दाखेरि आर्टिफिसियल नभनौँ, आर्टिफिसियल भन्दा पनि मोडर्न वेमा के गरौँ भन्दाखेरि टिचिङ गरौँ भनेर मैले के गरेँ भन्दा नयाँ प्रविधिहरू ल्याउन थालेँ। त्यो नयाँ प्रविधिहरूलाई इन्स्टल गर्नको लागि मेरो रेगुलर ट्युसन आम्दानीले पुग्छ कि पुग्दैन भनेर मैले हेर्न खोजेको। रेगुलर ट्युसन आम्दानीले पुग्यो भने that is the best के भनेर भन्दाखेरि अप्सन नि त, कि मलाई यो प्रोजेक्टर किन्न पर्ने बित्तिकै नयाँ सेयर जारी गर्नुपर्ने, लोन लिनुपर्ने भयो भने त के भयो भन्दाखेरि that is के भनेर भन्दाखेरि खासै राम्रो सिचुएसन त होइन नि त। अलिकति क्यापिटल एक्सपेन्डिचर फिक्स एसेट थप्नु पर्यो, मैले लोन लिनुपर्ने अरे, सेयर जारी गर्नुपर्ने अरे भने त त्यो पोजिसन त राम्रो होइन। भनेपछि हामीले कस्तो पोजिसन राम्रो भन्छौँ भनेर भन्दा यदि तपाईँको यस्तो क्यापिटल एक्सपेन्डिचरलाई मिट गर्नको लागि तपाईँको day to day cash flow, operating activity भनेको के हो, डे टु डे तपाईँको चाहिँ आउने क्यास फ्लोबाट अथवा जे काम गर्नको लागि बस्नुभएको त्यही बिजनेस एक्टिभिटीबाट आउने क्यास फ्लो पुग्छ भने that is के भन्दा बेस्ट पोजिसन, त्यो त सबभन्दा राम्रो। मैले गर्छु के होला त भन्दा त त्यस्तै तपाईँहरूसँग ट्युसन आम्दानी मैले के गरेँ भन्दा उठाएँ, मलाई गर्नुपर्ने क्यापिटल एक्सपेन्डिचर त्यहीँबाट गर्छु होला, प्रोजेक्टर किन्न पर्यो त्यहाँबाट गरियो, बुक किन्न पर्यो त्यहाँबाट गर्ने। त्यो भने के हो भन्दा मेरो रेगुलर ट्युसन आम्दानीले पुग्यो भने मैले बाहिरबाट पैसा खोज्नु परेन। त्यही त हो नि तपाईँको बिजनेसमा हामीले गर्ने नै त्यही हो। ठिक छ, अगाडि बढौँ है त। भनेपछि this ratio indicates either cash flow from operating activity of the entity भने यसलाई मैले तपाईँको डिफाइन गरेँ। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीलाई के पनि भन्न सकिन्छ भन्दा that is तपाईँको cash flow from operating regular cash flow from regular day to day activity, जे काम गर्नको लागि बस्या त्यहीबाट तपाईँको चाहिँ हाम्रो आउने cash flow is sufficient to meet the capital expenditure requirement. Capital expenditure requirement भने जस्तै तपाईँको चाहिँ हाम्रो न्यू फिक्स एसेट कोमा गर्नुपर्ने इन्भेस्टमेन्ट, न्यू प्रोजेक्टमा गर्नुपर्ने इन्भेस्टमेन्ट एसेट्रा अर not, पुग्छ कि पुग्दैन भनेर हामीले हेर्ने भयो। निकाल्नै पर्यो भने निकाल्न सकिन्छ यो रेसियो। जस्तै 2010मा भन्नुहोस् त कति थियो सिएफओए, 2009मा कति थियो?
2010मा 4,30,000।
4 लाख,
30,000।
यता कति?
3,57,000।
57,000। अब क्यापिटल एक्सपेन्डिचर भन्नाले नयाँ फिक्स एसेट कति थपिएको थियो ल भन। उता तपाईँको इन्भेस्टिङ एक्टिभिटी हेर्नुहोस् त, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीमा मैले फिक्स एसेट कतिको थपिएको भनेर भनेको थिएँ, नत्र यतैबाट हेरौँ। ल्यान्ड त थपेको होइन, बेचेको रहेछ हो। यता तपाईँको चाहिँ हाम्रो यता पनि ल्यान्ड बेचेको रहेछ, तर plant and machinery, plant and equipment चाहिँ के भएको? 2010मा किनेको हो, कतिको किनेको?
250।
2,50,000को। अनि यता 2009मा त बेचेको रहेछ,
10,000।
10,000 बेचेको रहेछ। भनेपछि लेटस तपाईँ calculate for year 2010 monthly, 2010को लागि मात्र हेर्दाखेरि चाहिँ के हो भनेर भन्दा जहाँ सकिन्छ त्यहाँको मात्र गरौँ है। 2010को लागि मात्र हेऱ्यो भने नि क्यापिटल एक्सपेन्डिचर कतिको भयो रहेछ, कतिको प्लान्ट एन्ड मेसिनरी किने रहेछ? 2,50,000। This is के? Purchase of plant and machinery. कहाँबाट हेर्ने भन्दाखेरि रिफर के भन्यो? क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीलाई रिफर गर्नुहोस् न भनेर भने मैले। कति आयो? 1.72 टाइम्स। यो रेसियो धेरै हुनु भनेको के हो भन्नुहोस् त? हायर is this ratio, मैले के बुझ्छु भन्दाखेरि क्यापिटल एक्सपेन्डिचरलाई फाइनेन्स गर्नको लागि तपाईँको चाहिँ डे टु डे बिजनेस एक्टिभिटीबाट आएको तपाईँको चाहिँ क्यासले पुगिरहेको छ भन्ने कुरो भयो। That is के भन्दाखेरि गुड पोजिसन भन्ने कुरो भयो। भयो यति कुरो। भनेपछि अब आजको लास्ट रेसियो, लास्ट भन्नाले ब्रोड हेडिङभित्रको लास्ट, that is तपाईँको के भनेर भन्दा ई नम्बर के रह्यो भन्दाखेरि एक्टिभिटी रेसियो। ब्रोड हेडिङ भने यो भित्र फेरि जसरी हामीले अहिले के पढाएको थियौँ अरे हजुर, यी भने अहिले के के पढ्यो होला भन्दा लिक्विडिटी पढियो, प्रोफिटेबिलिटी पढियो, अनि इन्भेस्टरको रेसियो पढियो, कभरेज पढियो भन्छ। यो 5 नम्बरको हो कि।
कहिले एबिसिडी लेखेको थिएँ कि 1 2 3 4 के लेखेको थिएँ, अब 1 2 3 4 लेखा भए 5 हो यो एक्टिभिटी रेसियो। यो पछि बाँकी रह्यो एउटा तपाईँ के भन्दा सोल्भेन्सी बाँकी भयो होला, यो भित्र फेरि 6-7वटा रेसियो होला, अनि फेरि उता तपाईँको चाहिँ हाम्रो सोल्भेन्सीबाट 6-7वटा होला, तर म सोल्भेन्सीसम्म पुग्छु जस्तो लाग्दैन आजको लेक्चरमा। आउनुहोस् एक्टिभिटी रेसियोमा आउँ है। फर्स्ट वान यो भने के हो, एक्टिभिटी रेसियो अथवा इफिसियन्सी रेसियो भने के हो भन्ने कुरो पहिला बुझ्नु पर्यो। यहाँ के हेरिन्छ भन्दा how efficiently the entity is able to use the assets to generate sales अथवा प्रफिट। कति तपाईँको चाहिँ किफायती ढङ्गमा अथवा तपाईँको चाहिँ सही ढङ्गमा मैले तपाईँ के गर्न सक्छु भनेर भन्दा मेरो एसेट्सहरूलाई युटिलाइज गर्न सक्छु भन्ने कुरोहरू भयो। इफिसियन्सी भनेको तपाईँले बुझिहाल्नुहुन्छ होला। त्यही पोस्ट हो, एउटा व्यक्तिले के गर्न सक्छ भन्दा काया पलट गर्न सक्ला। जस्तै मानौँ तपाईँको चाहिँ नेपाल इलेक्ट्रिसिटी अथोरिटीमा पोस्ट त तपाईँको चाहिँ कुलमान घिसिङ आउनुभन्दा पहिला पनि के थियो होला भन्दाखेरि अरू सिइओहरू त थियो होला, तर ऊ के भइदियो भन्दाखेरि इफिसियन्ट भइदियो। हुन त तपाईँको चाहिँ त्योभन्दा अगाडिको सिइओहरू पनि त के हो, उसले पाउने पोस्ट र पद त त्यही हो, तर ऊ के गरिदियो भन्दा उसले इफिसियन्टली काम गरेर के गरिदियो भन्दाखेरि म्यानेज गरिदियो। त्यस्तै यहाँ मानौँ दुईवटा कम्पनीको कुरा गरेको छु, दुईवटा कम्पनीमा एसेट्सहरू बराबर छ अरे, यही प्रोजेक्टर छ, यही तपाईँको चाहिँ हाम्रो के छ भनेर भन्दाखेरि सेटअप छ, तर यो चिजलाई मैले कसरी तपाईँको चाहिँ युटिलाइज गर्न सकेँ त नि भन्ने कुरोहरू हामीले हेर्नु पऱ्यो एन्टिटी नम्बर 1 र एन्टिटी नम्बर 2मा। भनेपछि जुन कम्पनीले राम्रोसँग तपाईँको चाहिँ युज गर्न सक्छ आफ्नो एसेट्सहरूलाई, त्यसको एक्टिभिटी रेसियो अथवा इफिसियन्सी रेसियो राम्रो आउला, होइन भने नराम्रो आउला। आउनुहोस् त्यो भित्र पढाउँ। एउटा first one is total asset turnover ratio, यसलाई हामीले टर्नओभर रेसियो पनि भन्छौँ है। प्याटर्न पहिला बुझ्नु है, फर्मुला बनाउने प्याटर्न। उता मैले कभरेज रेसियोमा के भने तल जेलाई कभर गर्नुपर्ने छ त्यसलाई माथि केले कभर गर्ने हो भने जस्तै यहाँ अब टर्नओभर रेसियोमा चाहिँ के हुन्छ त भनेर भन्दा टोटल एसेट टर्नओभर रेसियो, टर्नओभरलाई मैले टिओ लेखिदिएँ है। जे टर्नओभर रेसियो क्यालकुलेट गर्नु परे पनि तल के हाल्ने भन्दा कसको टर्नओभर त्यसलाई तल हाल्ने, भनेपछि एभरेज टोटल एसेटलाई तल हाल्नु पर्यो। मानौँ इन्भेन्ट्री टर्नओभर रेसियो भने के हाल्नु पर्यो, तल एभरेज इन्भेन्ट्री हाल्नु पर्यो, एभरेज टोटल एसेट्स। र माथि के हाल्ने भन्दा यो टोटल एसेट्सले सेल्स जेनेरेट गर्न सक्यो कि सकेन भन्ने हेर्नु पर्यो, टोटल एसेट टर्नओभर रेसियो। अब मैले भनिसकेको छु, फेरि भनिराख्नु परेन, जहाँ जहाँ एभरेज लिन सकिन्न त्यहाँ केले पनि चित्त बुझाउनु पर्यो, क्लोजिङले पनि चित्त बुझाउनु पर्यो। एभरेज लिनुको कारण के हो भन्दाखेरि sales is for a period, asset is for a point. यो ब्यालेन्स सिटबाट आउँछ, नेट एसेट कहाँबाट आउँछ, पिएलबाट आउँछ। PL is a period statement भन्यो भने balance sheet is a point statement. भनेपछि माथि पिरियडको लिने भने तल पनि त तपाईँको चाहिँ एटलिस्ट एभरेज गरिदियो भने त के भयो, सक्ने भयो त मैले दिनदिनैको एसेटको के गर्थेँ होला, एभरेज गर्थेँ होला। तर त्यो नसके पनि एटलिस्ट ओपनिङ र क्लोजिङको भए पनि के गरिदिउँ भन्दा एभरेज गरिदिउँ भन्ने कुरो भयो। Can you tell me 2010 र 2009 को लागि नेट सेल्स कति थियो? 24,60,000 2010 को लागि, 2009 को लागि
22,40,000।
22,40,000। एभरेज टोटल एसेट्स कति छ? एभरेज गर्नुहोस् भनिरहँदा टोटल एसेट्स, अब एभरेज भने opening plus closing whole is divided 2 भन्ने कुरा त बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई। कति छ भन त टोटल एसेट यहाँ?
16,50,000।
यता 16,50,000 प्लस एभरेजै 16,50 हो अरे, एक ठाउँमा निकाली पनि सकेको छ है। Opening plus closing whole is divided 2, opening total एसेटमा closing total asset जोड्ने, डिभाइड बाई 2 गर्ने। गरे के हो सर?
भन्दाखेरि यो 1640 र 1660 जुन टोटल एसेट छ यसको एभरेज कति हुन्छ? 1650 हुन्छ। र यसको एभरेज कति थियो? लास्ट टाइम पनि निकालेको हो,
So 166 500. 6
कति अरे?
68 500.
1668,500। आजकल स्टुडेन्टहरूलाई एकदेखि 100सम्म भन भन्यो भने नै मेरो बुढीले राम्रोसँग भन्दैन, इङ्ग्लिसमा चाहिँ भन्छ है मजाले। आउनुहोस्, कति भयो?
1.5 5 times.
1 पोइन्ट यता यता कति?
1.3 times.
त्यो पनि हुनु पर्यो। अब नेपालमा बसेपछि नेपाली कुरा जान्नु पर्यो। अब यहाँ आर्टिकलसिप गर्ने बेलामा स्टुडेन्ट्सहरूलाई जम्मै जस्तै एमओए भन्छ, एओए भन्छ, प्रबन्ध पत्र, नियमावली नेपालीमा। अब लेख भन्दा नेपालीमा भन्ने बित्तिकै उनीहरूको दाँतबाट पसिना छुट्छ। केही निवेदन लेख्नु पर्यो नेपालीमा भन्ने बित्तिकै अब सरकारी कार्यालयले त बुझ्दैन तपाईँको चाहिँ हाम्रो के छ उहाँ भन्दाखेरि जम्मै बुढा बुढाहरू छन्, नेपाली बाहेक फेरि चल्दैन। भनेपछि दुइटै तपाईँले के गर्नु पर्यो भन्दाखेरि ल अफ ल्यान्ड तपाईँको चाहिँ जुन देशमा हुन्छ त्यो अनुसारको देश अनुसारको भेष पनि हुनु पर्ला है कहिलेकाहीँ। अब यसले के भनिरहेको छ भन्दा 1.5 भनिरहँदाखेरि बुझ है कुरा, यसले 1.5 टाइम्स भन्नुको मतलब के भयो भन्दा तपाईँले फिक्स एसेटमा 1 रुपियाँ लगानी गरेर 2010मा टोटल फिक्स एसेट भनिन, टोटल एसेटमा 1 रुपियाँ लगानी गर्दाखेरि त्यसले 1 रुपियाँले मैले कति कमाउन सकेँ, कति सेल्स गर्न सकेँ, 1.5 रुपियाँको सेल्स जेनेरेट गर्न सकेँ अरे। यहाँ 1 रुपियाँ तपाईँको चाहिँ टोटल एसेटमा लगानी हुँदाखेरि कतिको जेनेरेट भयो अरे भन्दाखेरि 1 रुपियाँ 34 पैसाको मैले सेल्स गर्न सकेँ अरे। कुन राम्रो पोजिसन? लगानी बराबर छ तर सेल्स हाम्रो के छ भनेर भन्दा 2010मा हाई छ एज कम्पेयर टु के भनेर भन्दाखेरि 2009। This means 2009 भन्दा 2010मा मैले के गरिरहेको छु भन्दाखेरि मेरो एसेट्सको बेटर युटिलाइजेसन अथवा बेटर इफिसियन्सी भएको रहेछ। त्यही कारणले गर्दा 2010 is better भन्नु पर्यो। ठिक छ। Higher is the ratio, better is the utilization of total assets. Thus कुन बेटर भन्नु पर्यो? Year 2010 is better. खास गरी टर्नओभर रेसियो अथवा एक्टिभिटी रेसियोहरू जुन बढी भयो त्यही नै राम्रो, त्यही नै बेटर इफिसियन्सी हो भन्ने। अब मैले सबैलाई त्यही इन्टरप्रिटेसन लेख्न परेन होला है। Higher the activity ratio, better is the efficiency भन्ने कुरोहरू भयो। 2 number fix asset turnover ratio. अब के होला त ल भन, तल के आउनु पर्यो? एभरेज फिक्स्ड एसेट, माथि के आउनु पर्यो? Net sales. Fix asset भनिरहँदाखेरि अभियसली बुक भ्यालुमा लिने हो, हिस्टोरिकल कस्टमा लिने होइन है। भनेपछि 2010 2009 सेल्स कति थियो? 3,50,000 2010मा, होइन न सेल्स
24,60,000,
24,60,000, यता
22,40,000,
22,40,000। फिक्स एसेट्स एभरेजमा भन्नु पर्यो। एभरेज भनिरहँदाखेरि मैले के भने भन्दा बुक भ्यालुमा भन्नु पर्यो। ल्यान्ड त डेप्रिसिएबल एसेट भएन, त्यो हिस्टोरिकल कस्ट र बुक भ्यालु बराबर होला रिभ्यालुएसन नभएको कारणले गर्दा। जोड्न पनि परेन, यहाँ हेर्नुहोस् अलरेडी जोडेरै दियो होला। टोटल लङ टर्म एसेट भनेर 1225 दिएछ, यहाँ कति दिएछ? 110 दिएको छ। यही हो, ल्यान्ड फिक्स एसेट होइन त, हो नि त। 1225 र 111, 12,25,000 र 11 lakh, 24,60,000 whole is divided 12 25, 2.01 times, यता 2.04 टाइम्स। भन्नुहोस् अब कुन राम्रो भयो? इयर 2009 बेटर भयो यो केसको लागि है। के चाहिँ ए एभरेज गर्नु पर्यो है, सरी। सकिन्छ एभरेज, छैन भने फेरि क्लोजिङले पनि चित्त बुझाउ भनेर भने यो अलिक प्रिसाइज भएन। प्रिसाइज लिनुपर्ने भने कति हो? 12,25,000मा 11 लाख जोड, डिभाइड बाई 2 गर्दा कति भयो? 11,62,500। यता कति छ? 11,50,000।
यो एभरेज निकाल्दा एकुमुलेटेड डिप्रिसिएसन घटाएर
सबै घटाएरै बुक भ्यालुकै एभरेज लिने है। 2460 is divided by 11,62,500 भन्दा 2.11, अघि उसले भने जस्तै 2.12 है। यता कति भयो? 22,40,000 is divided by 11,50,000, 1.95 times. अब यति भन्ने बित्तिकै फेरि एन्सर पनि त चेन्ज भयो। 2009 होइन कि के भन्नु पर्यो? 2010 is better भन्नु पर्यो। 3 number, working capital turnover ratio. ल भन्नुहोस् त के भन्नु पर्यो? तल के हाल्ने? एभरेज वर्किङ क्यापिटल हाल्ने होला छ भने, छैन भने क्लोजिङ हाल्ने। माथि के हाल्ने? नेट सेल्स। सकिन्छ, यसरी नै क्यालकुलेट गरौँ। वर्किङ क्यापिटल भने फेरि मैले सिकाइसकेको छु, current asset minus current liability, opening लिनु पऱ्यो, क्लोजिङ लिनु पऱ्यो, डिभाइड बाई 2 गर्नु पऱ्यो। कतिको मैले वर्किङ क्यापिटललाई किफायती ढङ्गमा युटिलाइज गरेको छु सेल्स जेनेरेट गर्नको लागि। अब यसको फेरि के छ भन्दा वर्किङ क्यापिटलको फेरि यो भित्र पनि विभाजन छ, ठिक छ। के के छ त विभाजन भनेर भन्दा working capital turnover ratio is further bifurcated into following. Working क्यापिटलमा के के पर्छ सर भन्दा करेन्ट एसेट पर्छ, करेन्ट लाइबिलिटी पर्छ। भनेपछि टुक्रा टुक्रामा हेरौँ न, यहाँ वर्किङ क्यापिटल भन्दा मैले सबै कुरा एकमुष्ट सालाखाला हेरेँ भने यो भित्रको एउटा पोर्सन के हो? इन्भेन्ट्री हो। भनेपछि let us see तपाईँको चाहिँ हाम्रो के रेसियो भन्दा इन्भेन्ट्री टर्नओभर रेसियो। यो पनि हामीले धेरै ठाउँमा युज गरिरहेको हुन्छौँ है यो रेसियो। इन्भेन्ट्री टर्नओभर रेसियो भनेपछि तल के हाल्नु पर्यो? एभरेज इन्भेन्ट्री, छैन भने क्लोजिङ इन्भेन्ट्री। माथि के लिन्छौँ भन्दा कस्ट अफ गुड्स सोल्ड। अब यहीसँग एलाइड फेरि के छ भनेर भन्दा इन्भेन्ट्री टर्नओभर जब जब तपाईँको चाहिँ आउँछ त्योसँग साथसाथमा के पनि आउँछ भनेर भन्दाखेरि इन्भेन्ट्री होल्डिङ पिरियड पनि आउँछ।
अथवा यसलाई के पनि भनिन्छ भन्दाखेरि number of days sales in inventory। यो भनेको के हो भन्दा it is simply यदि दिनमा निकाल्न मन लाग्यो भने एक वर्षमा 365 दिन हुन्छ, 365 days whole is divided by के गर्नु पर्यो? Inventory turnover ratio. यदि होइन महिनामा निकाल्छु भन्यो भने नि 12 महिना हुन्छ, 12 महिनाले 12 महिना is divided by inventory turnover ratio। होइन हप्ता हप्तामा निकाल्छु भन्यो भने 52 हप्ता हुन्छ एक वर्षमा, 52 हप्ता होल is divided by के गर्नु पर्यो? Inventory turnover ratio. जेमा चाहियो तपाईँले माथि न्युमरेटरमा एक वर्षमा त्यति महिना त्यति दिन त्यति हप्ता भनेर भने whole is divide by inventory turnover ratio गर्नु पर्यो। अब यो भने के हो भन्ने कुरोहरू आयो। What does inventory turnover ratio means, यसलाई मजाले बुझ्नु पर्यो। र what does inventory holding period means भन्ने कुरो भयो। पहिला क्यालकुलेसन गरौँ न, अनि त्यसपछि फेरि बुझ्नु थालौँला। 2010 को लागि, 2009 को लागि कस्ट अफ गुड्स सोल्ड कति छ?
14 लाख,
14,
14,50,000, यता 14 लाख, 13 लाख,
यता भने 2010 मा कति?
14 लाख,
14 लाख, यता
13,50,000।
13,50,000। This is cost of goods sold is divided by average inventory गरौँ। सकिन्छ भने एभरेज गर्ने हो, सकिन्छ होला नि त, किन नसकिने? किन भन्दा मैले 3 वर्षको डाटा दिएको छु। हेर्नु त एकाउन्ट इन्भेन्ट्री भनेको यहाँ कति भयो? यो 2 लाख, यो 180 भन्छ, एभरेज कति भयो? 190। 2 लाख र 180 को एभरेज कति हो? 190। यस्तै 180 र 230 को एभरेज कति भन्दा 25,000 थप्यो कति भयो? 2,05,000 होला। 190 र 2,05,000, 190 2,05,000। पहिला क्यालकुलेसन गर्नुहोस् त। यसरी नै इन्भेन्ट्री होल्डिङ पिरियड क्यालकुलेट गरौँ।
6.59।
ल क्यालकुलेसन गर्दा कति आयो? यो जहिले पनि टाइम्समा आउँछ है। कति टाइम्स आयो?
7.7
7.337 टाइम्स। यो
6.59।
6.59 टाइम्स। यसले के बुझाउँछ त भन्दाखेरि वर्षको कतिचोटि इन्भेन्ट्री किन्नुहुन्छ अरे भन्दा वर्षको 7 चोटि किनिन्छ अरे, 7.37 चोटि। यो वर्षको कतिचोटि किनिन्छ अरे? 6 चोटि, 6.59 चोटि किनिन्छ अरे। छिटो धेरैचोटि किन्न परेको राम्रो हो कि कमचोटि किन्न परेको राम्रो होला? धेरैचोटि किन किन्ने होला? धेरै बिगेको थियो होला अथवा छिटो बिगेको थियो होला, त्यही कारणले गर्दाखेरि धेरैचोटि किन्नु पर्यो भन्ने कुरोहरू भयो। भनेपछि के राम्रो हो भनेर भन्दाखेरि जति जति इन्भेन्ट्री टर्नओभर रेसियो हाई भयो, माल ल्यायो छिटो छिटो, तपाईँको जस्तै चाइनाबाट सामान ल्याइन्छ अरे मैले भनेपछि धेरैचोटि तपाईँको चाइनाबाट किन किन्न पर्यो त भन्दा त्यत्तिकै त हामीले किन्दैन होला नि त, ए स्टक थुपार्नको लागि बिक्छ, त्यही भएर नै धेरैचोटि किन्ने हो। भनेपछि higher is the inventory turnover ratio राम्रो हो, तर केही कन्डिसन छ है। यो तपाईँको के हो? इन्भेन्ट्री टर्नओभर रेसियो आयो। अझै यसलाई बुझिएन भने यो पछिको अर्को के रेसियो के थियो? Inventory holding period. Inventory holding period भनेको ठ्याक्क 365 days whole is divided by के गर्नु पर्यो? इन्भेन्ट्री टर्नओभर रेसियो भने 7.37 टाइम्स। कति आयो? 49.53। यो 55.4 यो डेजमा है। फेरि यो के हो इन्भेन्ट्री होल्डिङ पिरियड भनेको भन्दा यो र योको रिलेसन के रहेछ भन्दा अभियसली यहाँ हामीले इन्भेन्ट्री होल्डिङ पिरियड क्यालकुलेट गर्ने बेलामा टर्नओभर रेसियोले तल डिभाइड गरेका छौँ भने higher is the inventory turnover ratio, lower will be the के इन्भेन्ट्री टर्नओभर रेसियो ज्यादा हुने बित्तिकै इन्भेन्ट्री होल्डिङ पिरियड के हुन्छ? कम हुन्छ। अब के हो इन्भेन्ट्री होल्डिङ पिरियड भनेको भन्दा मानौँ तपाईँ फ्यान्सी पसले हो रे, ठिक छ, मैले के गर्छु रे भन्दाखेरि कपडा व्यापार गर्छु रे। यो भनेको के हो रे भन्दाखेरि इन्भेन्ट्री होल्डिङ पिरियड भनेको तपाईँले स्टक किनेर ल्याउनु भयो भने कति दिनसम्म तपाईँको ह्याङ्गरमा झुन्डेर बस्छ, नबिकिकन हाम्रो तपाईँको स्टकको रूपमा कति दिन बस्छ अरे? 49 डेजसम्म बस्छ अरे। यहाँ तपाईँको के हुन्छ अरे? 55 दिनसम्म तपाईँको स्टकमा बस्छ अरे। भन्नुहोस्, धेरै दिन स्टकमा बसेको राम्रो कि स्टकमा नबसेको राम्रो होला? नबसेको राम्रो हो नि त। किन भन्दा छिटछिटो बिक्यो, छिटछिटो फेरि किन्न गयो, फेरि तपाईँको चाहिँ हाम्रो स्टकमा देखायो, फेरि तपाईँको बेच्यो, त्यो पोजिसन राम्रो हो भन्ने कुरो भन्नु पऱ्यो। इन्टरप्रिटेसन त्यही भन्नु पऱ्यो। यहाँ हामीले इन्टरप्रेट गर्दाखेरि यसलाई के भन्नु पऱ्यो? वर्षमा लेख्नै पऱ्यो भने नि यो के बुझियो भन्दाखेरि वर्षमा कतिचोटि किन्नु पर्ने रहेछ? 7.3 टाइम्स सप्लायरबाट सामान किन्नु पर्यो। किन किन्नु पर्यो भन्दाखेरि यार धेरैचोटि किन्नु पर्यो झ्याउ भयो भनेर भन्दैन व्यापारीले, त्यस्तो भन्दैन। बिक्छ भने नै तपाईँको चाहिँ जतिचोटि पनि किन्छ। यो भनेको के हो? कति दिनसम्म इन्भेन्ट्रीको रूपमा होल्ड भएर बस्यो। At last let us interpret. Interpretation: higher is the inventory turnover ratio, धेरै दिन नझुन्डेको राम्रो हो भनेपछि तपाईँले त्यसरी नै इन्टरप्रेट गर्नुहोस्। Higher is the inventory turnover ratio, lower will be the inventory holding period, better is the position. ठिक छ, यही हो तपाईँको पोजिसन राम्रो। तर मानौँ मैले मेरो सामान छिटो छिटो बेच्ने अरे, मेरो सामानको कस्ट प्राइस 100 रुपियाँ थियो अरे, 100 रुपियाँको सामानलाई 1 रुपियाँमा बेचिदियो अरे। ल भन्नुहोस् त, छिटो बिक्छ कि बिक्दैन? बिक्छ नि त। इन्भेन्ट्रीको रूपमा त बस्दै बस्दैन, ए सबै तपाईँको सेल भनेपछि त के हुने भयो भनेर भन्दाखेरि छिटै कट्ने भयो। त्यही कारणले गर्दा यो हुनु राम्रो, प्रोभाइडेड यहाँ मैले के भने goods are sold at reasonable profit margin. यो लाइन लेख्नुको मतलब बुझ्नुभयो होला। रिजनेबल प्रफिट मार्जिन लिँदा लिँदै पनि तपाईँको चाहिँ हाम्रो छिटो छिटो बिक्छ अथवा कम इन्भेन्ट्री होल्ड हुन्छ भने नि त्यो तपाईँको राम्रो पोजिसन हो भन्ने कुरो भयो। ठिक छ, यो भित्र अरू तपाईँको धेरै रेसियोजहरू पनि बाँकी छन्। वर्किङ क्यापिटल रेसियोभित्र debtor turnover ratio, creditor turnover ratio, त्यसलाई अझै के गरौँला भन्दाखेरि पढाउँला है त।